20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको आजबाट औपचारिक रूपमा प्रारम्भ भएको छ र उम्मेदवारी दर्ता भएको छ र देशभरका तीनवटा प्रदेशमा स्थानीय तहको निर्वाचनको दोस्रो संस्करणको लागि उम्मेदवारी दर्ता भएको छ र त्यो सँगसँगै 35वटा जिल्लामा यो दोस्रो संस्करणमा हुन लागेको स्थानीय तहको निर्वाचनको माहौल आजबाट ह्वात्तै बढेको छ र विभिन्न ठाउँमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल देखिएको छ भने कतै नेकपा एमाले र सङ्घीय समाजवादी फोरम नेपाल बीच पनि चुनावी तालमेल देखिएको छ र केही स्थानमा भने झडप भएको छ। बाजुरामा एकजनाको मृत्यु भएको छ र त्यो सँगसँगै अन्य स्थानमा भने उम्मेदवारी शान्तिपूर्ण रूपमा दर्ज भएको छ। आज हामी यो पछिल्लो पटकको राजनीतिक घटनाक्रम र त्यो सँगसँगै दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेशमा असोज 2 गते र त्यो सँगसँगै राष्ट्रिय जनता पार्टी नेपालको असन्तुष्टिका सन्दर्भ जोडेर आज हामी विशेष रूपमा यो स्थानीय तह निर्वाचन केन्द्रित बहस गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता हरेश प्रसाद महतो, त्यसैगरी नेकपा एमालेका नेता शत्रुघ्न महतो र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता राम नरेश राय। यहाँहरू तिनैजनालाई स्वागत छ। म नेपाली कङ्ग्रेसका नेता एवं सांसद महतोज्यूबाट प्रारम्भ गर्छु। स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सकिसकेको छ र भरतपुर महानगरपालिकाको मतगणना प्रक्रिया स्थगित भएको छ, जुन नेपालको मूल राजनीति समेत त्यसले तरङ्गित गर्यो। अब हामी एकैचोटि दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा प्रवेश गरेका छौँ आजबाट। यो स्थानीय तहको निर्वाचनको आजको जुन तीनवटा प्रदेश 35 जिल्लाको जुन उत्साह देख्दाखेरि चाहिँ जनतामा निर्वाचनको आवश्यकता चाहिँ अत्यन्तै धेरै महत्त्वाकांक्षी देखियो। यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? तपाईँले विशेष त
यसलाई हामी सकारात्मक लिएको छौँ, यसलाई राम्रो लिएको छौँ। हामीले उत्साहजनक जुन भइरहेको छ र देशको प्रदेशको समृद्धि र विकासको लागि चुनाव अति जरुरी चिज हो। त्यसकारण त्यो चुनावलाई हामी एकदम हर्षोल्लास र उल्लासको साथ लिइरहेको छौँ।
यसै गरी म नेकपा एमालेका नेता महतोज्यूसँग पनि सोध्छु। 2 नम्बर प्रदेशमा तेस्रो संस्करणमा र अन्य तीनवटा प्रदेशमा दोस्रो संस्करणमा स्थानीय तहको निर्वाचन आजबाट औपचारिक रूपमा प्रारम्भ भएको छ। यसलाई तपाईँले र तपाईँको पार्टीले कुन रूपमा लिइरहेको छ?
यो एउटा संविधानको कार्यान्वयनको मुख्य पाटो भनेर हामीले बुझेका छौँ र त्यस पछाडि लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने र यो लगभग 20 वर्ष पछाडि भइरहेको स्थानीय, पहिले स्थानीय निकाय भन्थ्यो, अहिले स्थानीय तहको निर्वाचन भइरहेकोले लाग्छ यो एउटा लोकतन्त्र संस्थागत र संविधानको कार्यान्वयनमा उत्साह भएको जस्तो हाम्रो पार्टीले लिएको छ र मैले पनि त्यसरी नै बुझेको
यसलाई अत्यन्तै सकारात्मक र उत्साहजनक रूपमा तपाईँको पार्टी र तपाईँले पनि त्यही रूपमा लिनु भएको छैन?
एकदम।
खैर, अब यस निर्वाचनप्रति असन्तुष्ट राष्ट्रिय जनता पार्टी नेपालका नेताज्यू रायज्यू, तपाईँले चाहिँ यसलाई यो अहिलेको तीनवटा प्रदेशमा देखिएको जुन किसिमको निर्वाचनप्रतिको लहर देखियो, यसलाई चाहिँ तपाईँहरूले तपाईँको पार्टीले कसरी विश्लेषण गर्दैछ?
आज मात्रै होइन, यो पहिलो चरणको जुन निर्वाचनको घोषणा भयो अनि सरकारले जुन निर्वाचन गरायो त्यही दिनदेखि आजसम्म यो मुलुकमा सदियौँदेखि विभेदमा पारिएका समुदायको जुन प्रतिनिधित्व गर्ने जुन राजनीतिक दल हो उहाँहरूको सहमतिमा यो सहमति नगरिकन जुन विभेदकारी संविधान जारी गर्यो 72 साल असोज 3 गते, त्यही दिनदेखि यो मुलुकलाई दुर्भाग्यको दिन हामीले ठानेका छौँ। आज पनि जुन उम्मेदवारी तपाईँले दोस्रो संस्करणको भन्नुभयो आज मात्रै होइन, तपाईँलाई थाहा छै छैन, तर काठमाडौँको मिडियाले त्यो सबै सत्य तथ्य कुरा त बताउँदैन होइन, तपाईँको कुरा तपाईँको मिडियाले बताउँछ होला। हिजैदेखि त्यो उम्मेदवारी दर्ता भइरहेको छ।
हिजैदेखि?
हिजैदेखि, हिजो बेलुकादेखि त्यहाँ खुलेको छ, त्यहाँ सेना छन्, प्रहरी छ, हैन?
कसरी?
अनि जुन कङ्ग्रेस एमालेका या माओवादीका जुन उम्मेदवारहरू छन्, भोलि यिनीहरू के गर्छन्, के गर्छन् यो मतलब मधेसमा?
त्यसो भए हिजो रातिदेखि नै निर्वाचन आयोगको कार्यालय ओपन छ, खुल्ला छ र हिजो रातिदेखि नै दर्ता भइरहेछ।
पहिला सुन्नुहोस्, सुन्नुहोस्, हो ओपन गरेर भोलि उम्मेदवारी, सुन्नु न, मिति आजको हालेर, मिति 4 गतेको हालेर 3 गतेको बेलुका त्यो उम्मेदवारी उहाँहरूले लिनु भएको छ कि भोलि के हुन्छ के हुन्छ। किनकि यो देशमा निर्वाचन यो सौहार्दपूर्ण वातावरणमा यो निर्वाचन होइन, पेलेर निर्वाचन गरे मतलब गराइरहेको छ यो सरकारले।
ए तपाईँहरूको शक्ति देखेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र त्रसित भएर आज बिहान 8 बजेबाट दर्ता गर्नुपर्नेमा हिजो राति 12 बजे नै गरिसके।
हो, बेलुकादेखि त्यो निर्वाचन कार्यालय खोलेर अनि त्यो उम्मेदवारी मतलब लिएको छ।
ए अनि
अब दर्ता आजकै मितिमा गरेका छन्, तर हिजोदेखि त्यहाँ मतलब समिट भइरहेछ उम्मेदवारी, होइन? र हामी के भन्न चाहन्छौँ कि यस किसिमको चुनाव यो देशमा पहिला पनि भइसकेको थियो। जुन बेला हाम्रो माननीय हरेशजीको पार्टी, माननीय शत्रुघ्न महतोजीको पार्टी हामी सँगै लडेका थियौँ। त्यहाँ 7 पार्टी 8 पार्टीको जुन मोर्चा थियो, यो 7 पार्टीको, अनि पछि 8 पार्टी भयो, त्यसमा हामी सँगै लडेका थियौँ।
7 पार्टीको मोर्चा थियो, 62 63 को आन्दोलन ताका।
राजा ज्ञानेन्द्रले चुनाव गराएको थियो, अहिले खुद्रे राजाले चुनाव गराइरहेको छ।
आज चाहिँ तपाईँहरू एकातिर र त्यो 7 पार्टी विभाजन भएर एक दुई शक्ति बिच चाहिँ त्यही सङ्घर्ष भइरहेछ।
अरे बाबा,
ए अनि
जुन बेला सुनौँ न, यो देशमा बस्ने मधेसमा बस्ने मधेसी, दलित, मुस्लिम, महिला, थारू जनजातिको जब सवाल आउँछ नि, त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै एकै ठाउँमा आइहाल्छ के। जान अस्वाभाविकै हो, त्यो अस्वाभाविक होइन। तर हाम्रा मित्रहरूले जुन मधेसबाट जुन प्रतिनिधित्व गरिराख्नु भएको छ, जब पार्टी जुनसुकै होस्, उहाँले अहिलेसम्म बुझ्नु भएको छैन। दुर्भाग्य त्यहाँ छ के। त्यसोले आजको दिन यो उत्साहको माहौल मतलब भन्नुभयो, यो उत्साह छैन। यदि उत्साह छ भने तपाईँको आज बिहानैदेखि हिजैदेखि यो लिस्ट छ, तपाईँ हेर्नुहोस्, यो लिस्ट हो पक्राउ परेका। किन पक्राउ परेका छन्? यो थुन पहिला सुन्नुहोस्, सुन्नु न, होइन र ठिक छ।
पक्राउ भएका र रिहा पनि भइसकेका छन्।
कुन बेला रिहा भएको छ? बेलुका। बेलुका जब सबै उत्साहको माहौल छ यो देशमा, सबै ठाउँमा उत्साहको माहौल छ उम्मेदवारी दर्ता गराउनको लागि, त्यस्तो अवस्था किन आयो? ठाउँ ठाउँमा अब नेता कार्यकर्तालाई पक्राउ गरेर त्यहाँ थुनामा किन राखेको छ?
यस्तो हुन्छ नि त।
विभिन्न किसिमको यातना त्यहाँ दिइरहेको छ। उम्मेदवारी त वास्तवमा भन्नु हो भने सहमतिमा सुन्नु न बाबा, हामी पनि उम्मेदवार रे स्थानीय निकायको निर्वाचन हो, म पनि त्यो 3-3 पटक गाउँ विकासको अध्यक्षमा चुनाव जितिसकेको मान्छे हो, त्यहाँ ढोल बाजा सबै लिएर जान्छ।
तर तपाईँको नेता कार्यकर्तालाई मैले हिरासतमै फोन गरेको छु फेरि। तपाईँलाई म एकैछिन रोकी फेरि तपाईँसँग आउँछु। हरेशजी, तपाईँ सत्तारूढ दल, तपाईँको पार्टी सभापति नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा यतिखेर प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
राजसभाका कार्यकर्तालाई थुनेर हिजो बेलुकादेखि नै पुलिस प्रशासन लगाएर उम्मेदवारी दर्ता हिजो राति 12 बजेदेखि नै प्रारम्भ भइसकेको रहेछ। उहाँले त खुलासा गर्नुभयो।
यसो नि, अब आन्दोलनमा घुमिएका साथीहरूले जे भने पनि हुन्छ, त्यो मान्यता होइन, भनाइको लागि भनाइ मात्रै हो
ए उहाँले भन्नको लागि मात्रै भन्नुभएको हो?
भन्नुभएको छ। तर सुन्नुहोस्, अहिलेको मिडिया, तपाईँ मिडिया जगतमा हुनुहुन्छ, अहिलेको जुन अहिले लेटेस्ट मिडियामा अहिले आज त हामी करेन्ट उम्मेदवारीहरू आज देखिरहेको छौँ, 8 बजेपछि सुरुवात भएको छ, जो 5 बजेसम्म थियो त्यसभित्रै देखिरहेको छ। त्यो कहीँ कुनै मिडियाबाट चाहिँ हिजो दर्ता भएको हामीले देख्न पाएन। त्यसकारण मलाई यो मिडिया जगतमाथि पनि भरोसा राख्दछु। त्यसकारण त्यो चाहिँ मलाई यो कुरा होइन भने म तपाईँलाई
रायजीले भनेकोमा कति प्रतिशत सत्य छ तपाईँ नढाँटिकन भन्नुहोस् त। हुन त उहाँका कार्यकर्ताहरू पक्राउ चाहिँ परेका छन् फेरि।
अहिले अब होइन, पक्राउ त हुनु, आन्दोलनको क्रममा पक्राउ परिन्छ, त्यो त हामी पनि पहिला आन्दोलन गरेको हो, हामी पनि पक्राउ पर्थ्यो, छुट्थ्यो, यो त प्रक्रिया हो। तर चाहिँ हिजोदेखि नै मनोनयन दर्ता भयो, यो कुरा झुटो हो, यो कुरा म विश्वास लिँदिनँ।
शत्रुघ्न महतोज्यू, रायजीले भन्नुभयो कि हिजो रातिदेखि नै धमाधम रातभरि नै मनोनयन दर्ता भएको छ सुरक्षा कर्मीहरूको बाक्लो उपस्थितिमा हो।
त्यस्तो त मलाई लाग्दैन। अब
लाग्छ कि लाग्दैन भन्दाखेरि यथार्थ के हो भनिदिनुहोस् न।
होइन, यो यथार्थ होइन, किनभने आज 8 बजेदेखि मनोनयन दर्ताको टाइम तोकेको हो, 8 बजेदेखि 5 बजेसम्म।
होइन।
अब अहिलेको समयमा यो 21औं शताब्दीमा त्यो पनि अहिले अब हिजैदेखि सुरु भयो, प्रशासन लगाएर यसो हिजैदेखि मनोनयन दर्ता भयो, त्यहाँ मिडिया छ, हरेक मान्छे अहिले हेरिराखेको छ, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्र जगत पनि हेरिराखेको छ कसरी चुनाव भइराखेको छ। यो बेलामा कसैले गोप्य ढङ्गले के अरे नोमिनेसन गराइहाल्ने, हिजै गराइहाल्ने, 2 दिन अगाडि नै गराइहाल्ने, यो अहिले होइन। जहाँसम्म उहाँले भनेको कुरा हो कि अहिले आन्दोलन अब सरकार अब मनोनयन दर्ता गराउन लागिसकेपछि उहाँहरू अवरोध खडा गर्नुभयो, अवरोध खडा गर्न थालेपछि त्यहाँ भिडन्त भयो होला, भिडन्त भएपछि अलिकति अब पक्राउ पर्या होला, त्यो स्वाभाविक हो। तर
यस्तो छ कि अहिलेका तीनवटा प्रदेशमा उहाँहरूको उपस्थिति अलि कमसल र कमजोर भएको स्थानमा स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन गरिँदैछ, त्यसकारण उहाँका कार्यकर्तालाई किन समात्नु पर्नेछ धनुषामा?
अब धनुषामा अब त्यहाँ 2 नम्बर प्रदेशमा स्थगित छ, त्यहाँ छैन, अनि उहाँहरू जानुहुन्छ मुठभेड गर्न।
अनि अनि
अब त्यहाँ किन गर्नु पर्यो आन्दोलन त? अहिले आन्दोलन जहाँ चुनाव आज मनोनयन थियो त्यहाँ अवरोध गर्न उहाँहरू हो भने त त्यहाँ अवरोध गर्न जानु पर्थ्यो नि।
झापा, मोरङ, सुनसरी, दाङ, बुटोल, नेपालगञ्ज जानु पर्थ्यो।
तर धनुषामा, सर्लाहीमा, महोत्तरीमा गएर त्यहाँ आन्दोलन गर्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ त अब त्यो पक्राउ पर्छ।
अनि रायजी, तपाईँले भने त धेरै उहाँहरूको भनाइलाई विश्वास गर्ने भने त तपाईँले झुट भनिरहनु भएको छ।
मैले अब उहाँहरूको धर्म हो, उहाँहरूको यदि सच्चाइ कुरा उहाँहरू बाहिर ल्याउनुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस एमालेमा हुन्छ, उहाँको कारवाही पनि हुन सक्छ त्यस्तो कुरामा, किनकि मधेसबाट प्रतिनिधित्व गरेर उहाँ एमालेमा बस्नु भएको छ, यहाँ मधेसबाट प्रतिनिधित्व गरेर उहाँ नेपाली कङ्ग्रेसमा बस्नु भएको छ, त्यो स्वाभाविक हो।
धर्म। त्यसकारण आज सबै
हेर्नुहोस्, एउटा कुरा सुन्नु सुन्नु न, पहिला सुन्नु न, मेरो सुन्नु न, उम्मेदवारी दर्ता आज हो, उहाँहरूको शब्दमा उम्मेदवारी दर्ता आजको 8 बजेदेखि हो, हिजैदेखि पक्राउ किन सुरु भएको छ?
विषयवस्तु यथार्थ रूपमा आउँछ भनेर नै तपाईँहरू तिनैजनालाई आज हो पक्कै पनि। किन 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 महत्त्वज्यू, किन महत्त्वज्यू, नेपाली कङ्ग्रेसका नेताज्यू?
हिजोदेखि किन पक्राउ सुरु भएको छ?
होइन, आन्दोलनको क्रममा आन्दोलन गर्नुभएको छ, आन्दोलनको क्रममा पक्राउ परेको छ। उम्मेदवारी हिजो मनोनयन दर्तै थिएन त कहाँ त्यो पक्राउ पर्यो? आन्दोलन उहाँहरूको जो गर्नुभएको छ आन्दोलनको क्रममा पक्रिएको होला। मनोनयन दर्ता त आज बिहानदेखि हो। यो त यो आफ्नो राष्ट्र जगत अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ सबैको। यो नेपालको स्थानीय चुनावमा अन्तर्राष्ट्रिय, सुन्नु न,
दुईटै पार्टीका एक मिनट, दुईटै पार्टीका नेताज्यू आन्दोलनै गरेर आउनुभएको छ, के आन्दोलन गर्न पाउँदैन? यो पञ्चायती व्यवस्था हो, यो निरङ्कुश व्यवस्था हो,
महत्त्वज्यू। अनि
होइन आन्दोलन
लोकतन्त्र होइन, गणतन्त्र होइन। अनि यातना दिने, समातेर यातना दिने थुनामा सरकारले हेरेको छैन, यो कुन तन्त्र हो?
महत्त्वज्यू, तपाईँको भनाइ के छ यसमा?
यो
सुन्नु न, आन्दोलन हुन्छ,
अनि
शान्तिपूर्ण आन्दोलनलाई पक्राउ पर्दैन, त्यसमा अलि उच्छृङ्खल केही काम छ।
तपाईँको आन्दोलन हिंसात्मक भयो अरे उहाँहरूको भनाइ, हिंसात्मक आन्दोलन अलि पच्चे हुँदैन नि त फेरि।
कुन ठाउँमा प्रमाण दिनु पर्यो नि, कुन ठाउँमा हिंसात्मक आन्दोलन भएको छ, कहाँ कुन ठाउँमा त भन्नु न बाबा।
भएका छन् केही स्थानमा, धनुषा भएको छ, जनकपुरमा भएको छ, नवलपरासीमा हिजो भएको छ।
जनकपुरको कुरा गर्नुभएको छ, जनकपुर कसको घरमा आगो लगाइदिएको छ? सुन्नुहोस् न, कुन ठाउँमा त्यो राजपाको कार्यकर्ताले
हिजो नवलपरासीमा नेकपा एमालेको झन्डादेखि सबै टी-सर्ट सबै जलाएर सडकमा थुपारिएको छ नवलपरासीमा, होइन महतोज्यू?
कसको? होइन होइन, त्यो त अब त्यसमा आउँदैछु, सुन्नुहोस् रे, नवलपरासीको घटनामा आउँदैछु।
होइन होइन, म तपाईँसँग आउँछु, होइन? भन्नुहोस् त।
राजपा पार्टीको प्रमुख नेताहरू, अध्यक्ष मण्डलका मतलब संयोजक महन्त ठाकुर राजेन्द्र महतो लगायतका नेताहरूले त्यहाँ भाषण गरिराख्नु भएको थियो।
त्यहाँ आमसभा गर्दै हुनुहुन्थ्यो।
के त्यहाँ गोली चलाउने अवस्था थियो त्यो ठाउँमा?
थियो शत्रुघ्न महतोज्यू, हिजो त्यहाँको अवस्था के हो?
अब मैले बुझेसम्म हिजो जुन घटना घट्यो त्यहाँ उहाँहरूको आमसभा थियो, उहाँहरूको नेता स्वयंले त्यहाँ केही नगर्न जानु, त्यहाँ यातायात व्यवस्था कार्यालयमा सायद त्यहाँ तोडफोड गर्न थालिसकेपछि उहाँहरूकै स्वयं नेताले त्यस्तो नगर्नुहोस् भन्दा भन्दै अनुशासनलाई पालना गर्नु भएन। अनि सुरक्षाकर्मीले के गर्ने, कहीँ तोडफोड सुरु भएपछि, कहीँ दङ्गा फसाद भएपछि अनि सुरक्षाकर्मीको के, राज्यको काम के हो?
तपाईँहरू त न्यु खोज्दै जानु भएको रहेछ नि त्यसो भए, हो? न्यु खोज्दै गएको हो तपाईँहरू?
गोली कुन ठाउँमा चलेको हो?
राज्यले त सुरक्षा गर्नुपर्छ नि त।
गोली कुन ठाउँमा चलेको हो तपाईँको प्रश्न, होइन?
गोली जुन उहाँले भन्नुभयो कि जुन अफिस तोडफोड गर्न गएको थियो त्यो ठाउँमा त्यो गोलीले मतलब चलाएको हो कि त्यहाँ त्यो कार्यक्रम भइरहेको थियो। जब त्यो अफिसमा जब त्यो कार्यकर्ता तोड्न गएको थियो त्यहाँबाट त्यो मञ्चबाट हृदय त्रिपाठीजी कसरी हेर्नुभयो अनि रोकिरहेको थियो? अनि झडप त त्यहाँ भइरहेको थियो, झडप जुन कार्यक्रम स्थल थियो त्यहाँ भइरहेको थियो, अनि त्यहाँबाट उहाँले रोक्नुभयो कि मतलब शान्त भइहाल्नुहोस्, शान्त भइहाल्नुहोस्। दुवै तर्फको त्यहाँ मतलब झडप भइरहेको थियो त्यो कम्पाउन्डमा।
अनि
तपाईँहरूकै मिडियाबाट मैले बुझेको छु, सुनेको छु, यदि तपाईँहरूको मिडिया गलत हो भने त मलाई भन्नु केही छैन।
भन्नुहोस् त।
तपाईँहरूले नै हामीलाई सूचित गराउनु भयो त्यहाँ हो।
हामीले त जे देख्यौँ त्यही प्रसारण गऱ्यौँ।
तपाईँहरूको हामी त त्यहाँ पुगेका छैनौँ, म त पुगेको छुइनँ त्यहाँ। म पनि सुने
पार्टीमा त सूचना आयो होला नि त,
मिडिया मार्फत पार्टीबाट आफ्नो गलत पनि हुनसक्छ, तर मिडियाले किन तपाईँ मेरो कुरा मान्ने, किन राजपाको कुरा मान्ने, किन काङ्ग्रेसको कुरा मान्ने?
सक्छ। अनि
जे तपाईँहरूले त्यहाँ हामीलाई सूचित गराउनु भयो, हामीले के बुझ्यौँ, त्यहाँ तोडफोड सुरु गरेपछि उहाँहरूकै स्वयं नेताले त्यस्तो नगर्नुहोस् भन्दा भन्दै अराजकता स्थिति हो।
अनि
राज्यको त दायित्व हो नि,
त्यो
उत्तेजक चाहिँ
राज्यले
फेसबुकमा सुन्नु न,
तपाईँहरूको कार्यकर्ता हो रायजु, उत्तेजक चाहिँ तपाईँहरूको कार्यकर्ता
के गर्ने, अमुक भएर बस्ने?
होइन, त्यो म भनिरहेको छु कि जुन उहाँले मान्यजीले भन्नुभयो हृदय त्रिपाठीजी जुन रोकिरहेछ कार्यकर्ताहरूलाई या जताको होस् होइन, त्यो भिडियोमा त्यो छ हृदय त्रिपाठी, ठिक छ, त्यही म भनिरहेको छु।
भन्नुहोस् त। भन्नुहोस् त, भन्नुहोस्। छ युट्युबभरि फेसबुकभरि त्यो भिडियो छ।
अनि हृदय त्रिपाठीजी जुन अफिसको तोडफोड गर्न गएको कार्यकर्तालाई, अफिसभित्र पसेको कार्यकर्तालाई त्यो मञ्चबाट कसरी हेरिराख्नु भएको थियो? मञ्चबाट हृदय त्रिपाठीजी लगायतका नेताहरू त्यहाँबाट रोकिराख्नु भएको छ कि तपाईँहरू त्यस्तो नगर्नुहोस् है, शान्त हुनुहोस्, शान्त हुनुहोस् भनाइको अर्थ ठिक छ, त्यसमा राजपाको पनि कार्यकर्ता होला। अनि झडपमा त्यो कार्यक्रम स्थलमा को गयो त्यहाँ मतलब झडप गर्न? अनि जब त्यहाँ झडप भइरहेको थियो कम्पाउन्डमा कार्यक्रम स्थलमा, अनि त हृदय त्रिपाठीजीले मञ्चबाट रोक्नुभयो।
हरेश महतोज्यू, यो अहिले जुन किसिमको एक किसिमको समझदारी भएको छ र समझदारी के देखिन्छ हामीले बुझ्दाखेरि 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन स्थगन गरेर अन्य प्रदेशमा गर्ने र त्यस यो बिचमा असोज 2 भित्र राजपाको माग सम्बोधन गरेर स्थानीय तहको निर्वाचन गर्ने भन्ने सहमति भएको भनेर हामीले चर्चा र नेताहरूको मुखबाट त्यही सुनेका छौँ। अनि विभिन्न स्थानमा फेरि झडप, यो के सहमति बिना यो कसरी बुझ्ने? नेपाली जनताले भ्रममा छन्, चिन्तित पनि छन्।
हेर्नुहोस्, अब आन्दोलन, पहिला आन्दोलनको कुरा गर्दैनौँ, म यो भन्न चाहन्छु।
भन्नुहोस् त।
आन्दोलन यस्तो चिज हो, त्यो चाहिँ आन्दोलन गर्दाखेरि भिड जम्मा हुन्छ। भिडमा जुन आन्दोलन पक्ष हुन्छ उसले चाहेको हुँदैन कि भिडन्त होस्, तर त्यसमा केही गलत तत्त्वहरू पनि बस्न सक्छ, त्यसले चाहिँ विशृङ्खल गराएर त्यो गराउन सकिन्छ। त्यसकारण यो आन्दोलनको दुईवटा पाटोमा हेर्छु। हामी पनि आन्दोलन गरेको हो, आन्दोलन गर्थे, पक्राउँथे, फेरि छुट्थे। यसलाई हामीलाई यो त प्रक्रिया हो, सामान्य त होइन, होइन आन्दोलनको यो प्रक्रिया हो, यसकारण यो ठुलो कुरा होइन।
सामान्य हो तपाईँहरूको लागि, राजनीति गर्ने व्यक्तिको लागि सामान्य हो।
तर चाहिँ उहाँको पुरा 100% सहमत छैन मैले, किन भन्दाखेरि त्यो चाहिँ अहिले पहिलाको युगमा र अहिलेको युगमा धेरै छ। अहिले जुन हाम्रो लेटेस्ट न्युज छ सबै ठाउँमा डिजिटल सिस्टमको छ गरेको छ।
अहिले हामी डिजिटल सिस्टमको सञ्चार माध्यममा छौँ र त्यसकारण हरेक घटनाहरू पल पलमा हामी प्रसारण गर्न सक्छौँ।
तर चाहिँ म राजपाकामा हाम्रो रामलेशजीलाई भन्न पनि चाहन्छु, अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले जो 2 नम्बर प्रदेशको निर्वाचनलाई दोस्रो चरणमा थियो, अब तेस्रो चरणमा गर्नुभयो। हाम्रो उद्देश्य पनि हो राजपा निर्वाचनमा भाग लिउन्, समा आउन्, यो कुरा हामी छौँ।
निर्वाचनमा सहभागिता जनाउन आओस्।
तर यसमा यसलाई चाहिँ काङ्ग्रेसले बिगारेको होइन। काङ्ग्रेस त चाहन्छ देशमा अमन चयन होस्, शान्ति होस्, तर चाहिँ यहाँ चाहिँ कारण छ। किनभने यो सुन्नु न, गणितीय हिसाब छ, अनि गणितीय हिसाबले हाम्रो 2/3 पुगिरहेको छैन।
के छ कारण त्यस्तो? त्यसकारण उहाँहरूको संविधान संशोधनको माग पुरा हुन सकेको छैन।
सुन्नु न, छैन, यसमा चाहिँ हाम्रो
नेकपा एमालेको दोष कङ्ग्रेस माओवादीको छ।
एमाले एकदमै छ। यो चाहिँ वास्तवमा म यो पनि भन्न चाहन्छु, एकछिन म एकछिन भन्न चाहन्छु, म यो मनको कुरा भन्न चाहन्छु।
शत्रुघ्न महतोज्यू, भन्नुहोस् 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 त।
एमाले वास्तवमा मधेसको समस्या समाधान होस् भन्ने चाहेको छैन, देशमा मधेसमा शान्ति होस् भन्ने चाहेको छैन। उहाँ आदरणीय हाम्रो चाहिँ उहाँ केपी ओलीजी, उहाँको हरेक बोली मधेसको कटास हुन्छ, अनि कि उहाँ बोल्नुहुन्छ उता आगो लाग्छ। यो चाहिँ वास्तवमा राष्ट्रको प्रमुख, राष्ट्रिय पार्टीको प्रमुख अध्यक्षजीले चाहिँ यस्तो बोली चाहिँ राखिदिनु भएन, किनभने उहाँको लागि सबै प्रान्त सबै प्रदेश
मेचीदेखि महाकालीका सबै जनता समान हुन् तपाईँले भन्न खोजेको।
समान हुन्।
त्यस्तोमा आउँछु तपाईँसँग। शत्रुघ्न महतोज्यू, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइको कारणले उहाँले प्रयोग गर्ने शब्दले मधेस तपाईँहरूप्रति रुष्ट छ हो या होइन?
बिल्कुलै होइन, एकदम गलत हो।
गलत हो मैले भनेको या उहाँहरूले भनेको?
उहाँहरूले जुन आरोप लगाउँदै हुनुहुन्छ बिल्कुल गलत हो। म के भन्न चाहन्छु भने के सत्य बोल्नै पाइँदैन? अनि झुट बोल्दा चाहिँ सबै भइहाल्ने? उहाँ जसरी मान्यजीले भन्नुभयो, अनि एमाले गर्दा यो समस्या भएको छ त। हामी भन्छौँ संविधान संशोधन हुनुपर्छ, तर आवश्यकता अनुसार औचित्य पुष्टि भएर संविधान संशोधन हुन्छ।
औचित्य पुष्टि गर्नुपर्छ।
हामीले गरेका छैनौँ संशोधन। संविधान घोषणा हुने बित्तिकै हामीले पहिलो संशोधन गरेका छैनौँ। अनि संशोधन के गर्ने? पहिलो हाम्रो काम के थियो? संविधानको कार्यान्वयन। संविधानको कार्यान्वयन सुरुै भएको छैन, अनि एउटा तुरन्तै हामी संशोधन गरिसक्यौँ। अनि संशोधन के? अहिले एउटा साँच्चै मधेसमा समस्या छ भन्नुभयो उहाँहरूले। पहाडमा समस्या थिएन, हिमालमा समस्या छैन, सबै ठाउँमा समस्या छ। तर हामी के भन्यौँ भने समस्या सबै ठाउँमा होला, अहिले संविधानको पहिले कार्यान्वयन सुरु गरौँ, आवश्यकता र महसुस भयो भने हामी संविधानको संशोधन पनि गर्दै जानेछौँ। तर यहाँ अब शब्द रे, अब उहाँ साँच्चै भन्नुहुन्छ भने हाम्रा श्रद्धेय अध्यक्ष केपी ओलीजीले बेला बेलामा जे सत्य बोल्नु भएको छ, अनि सत्य तितो हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ खराब अलिक प्रस्तुति भएपछि उहाँहरूलाई चित्त दुखाइहाल्छ। अनि पटक पटक जे कसले वार्ता गरेछ काङ्ग्रेससँग, अहिले त उहाँ राजपा भनौँ न छवटा दल मिलेर भएको छ, मधेस केन्द्रित दलसँग कसले वार्ता गरेछ? 3 बुँदे 6 बुँदे 9 बुँदे सहमति कसले गरेछ? पालन कसले गरेको छैन? एमाले गरेर रोकेको छ त्यो सहमति?
कङ्ग्रेस माओवादीले 3 बुँदे 6 बुँदे 9 बुँदे सहमति गरेका छ र तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली अध्यक्ष हुँदा अथवा प्रधानमन्त्री हुँदाखेरि पनि 36 पटक वार्ता गरेको छ।
जम्मै सहमति आजसम्म मधेस केन्द्रित दलसम्म सहमति भएको त्यो काङ्ग्रेसले गरेको छ, बेला बेलामा माओवादीले गरेको छ, सहमति गर्दै जाने वार्ता गरेको छ, सकारात्मक वार्ता भएको छ।
अह अह
जतिखेर हाम्रो केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, मधेस जलिरहेको अवस्था थियो। मधेस जलिरहेको अवस्था भएर थोरै भए पनि शान्त उहाँको बेलामा भएको छ, समस्या समाधान गर्नेतिर अगाडि बढेको छ। तर अहिले एमाले गर्दा, एमाले के गरेको छ? के भइहाल्यो, जे जति कुरा उठ्यो र सबै दिइहाल्ने, माग पुरा गरिहाल्ने भनेर समस्या समाधान हुन्छ? यसरी बुझिन्छ त्यो कुरा? हो, समस्या छ भने
समस्या छ भने समस्याको हल त खोज्नु पर्छ नि त।
समस्याको हल खोज्नुपर्छ। हामीले के भन्दै थियौँ, पहिले संविधानको कार्यान्वयन सुरु गरौँ। पहिलो स्टेज भनेको स्थानीय तहको निर्वाचन हो, स्थानीय तह प्रारम्भ हो।
पहिलो प्रारम्भ निर्वाचन, त्यो भनेको संविधान कार्यान्वयनको प्रारम्भ।
अनि संविधानको प्रारम्भ, कार्यान्वयनको प्रारम्भ भइसकेपछि होलान् समस्याहरू, थुप्रै होलान् समस्याहरू, हामी बिस्तारै त्यो समस्या सम्बोधन गर्दै जाने हो, अगाडि बढ्छौँ।
सम्बोधन गर्दै अगाडि बढ्ने तपाईँहरूको भनाइ। त्यसकारण संविधान संशोधनमा सान्दर्भिकता र औचित्य खोजेको तपाईँहरूले।
हामीले खोजे हो।
राम नरेश रायज्यू, केपी शर्मा ओलीजीले त तपाईँकै पक्षमा बोल्नु भएको रहेछ, अनि तपाईँलाई किन आपत्ति?
हजुर, कुनै आपत्ति छैन, त्यो समयले बताउँछ।
अनि
जस्तो हाम्रो माननीय शत्रुघ्न मान्यजीले भन्नुभयो कि सत्य बोल्नुहुन्छ, सत्य कडा हुन्छ, यो सही कुरा हो।
के बताउँछ समयले भन्नुहोस् त?
सत्य होइन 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 होइन, सत्य यदि कसैले गल्ती गरिरहेको छ त्यसमा यदि सत्य भन्छ अलिकति त्यसमा नराम्रो लाग्छ।
सत्य नमिठो पनि हुन्छ, पचाउन सक्नुपर्छ फेरि।
तर एउटा कुरा म उहाँलाई के स्मरण गराउन चाहन्छु, 36 पटक वार्ता जुन भन्नुभयो नि, त्यो वार्तामा कार्यदल वार्ता सबैमा रामनरेश, यही रामनरेश थियो। अनि उहाँकै पार्टीका नेता अग्नि खरेलजी लगायत भीम रावलजीसँग हैन 36 पटक वार्तामा हामीले बसेका छौँ। त्यो के सकारात्मक थियो नकारात्मक थियो त्यो हामीलाई थाहा छ। अन्तिम अन्तिममा मिल्छ मिल्छ मिल्छ, कुन हटलाइनमा लाइनबाट उहाँको फोन आउँथ्यो, ऊ के भन्छ भीम रावलजीलाई, अनि त्यहीँबाट फेरि पछि हटिहाल्ने।
वार्ता पछाडि सर्थ्यो।
दोस्रो कुरा एउटा स्मरण के गराउन चाहन्छु, प्रधानमन्त्री एउटा वर्ग विशेषको हुन्छ, एउटा पार्टी विशेषको हुन्छ कि मुलुकको हुन्छ? म सोध्न चाहन्छु, प्रधानमन्त्री हो म
सोध्नुहोस्, यी हुनुहुन्छ तपाईँले सङ्केत गरेको नेकपा एमालेको नेता अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हो, भन्नुहोस् शत्रुघ्न महतोज्यू।
ठिक छ, त्यही मेरो प्रश्न हो। सुन्नुहोस्, म सिर्फ स्मरण गराउन चाहन्छु।
यी भन्नुहोस् त तपाईँले।
हो सुन्नु, जुन बेला केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला यही मुलुकका जस्तो उहाँ पनि मधेसबाट जितेर आउनु भएको छ, धनुषा जिल्लाबाट हाम्रो शत्रुघ्नजी। के मधेसियाको भोट त्यसमा उहाँ त्यो एमाले पार्टीको उम्मेदवार हुँदाखेरि परेको छैन? दलित मुस्लिमको भोट परेको छैन? महिलाको भोट परेको छैन? थारू जनजातिको?
अनि विश्वास त एमालेलाई पो गरेका रहेछन् मधेसका जनताले, भन्नुहोस् त।
पहिला एक मिनट सुन्नु न। भन्नको लागि एमालेको सिट मधेसबाट 40वटा जितेर आएका छौँ। अनि जुन बेला आन्दोलन भयो अनि मान्छेहरू छटपटाइरहेको थियो गोली खाएर, वीर हस्पिटल लगायतका सबै काठमाडौँको, ठिक छ मधेसको हस्पिटलमा उहाँ जानु सक्नु भएन। एकचोटि हेरेर आफ्नो जनतालाई हेर्न जानुभयो केपी ओलीजी? एकचोटि हेर्न पनि त्यो मुलुकको प्रधानमन्त्री त्यस्तै हुन्छ र एउटा लोकलाजको डरले सुशील कोइरालाजी अहिले हामीहरूको बिच हुनुहुन्न, एक दिन उहाँले जानुभएको थियो। तर केपी ओलीजी मधेसिया सम्झेर, दलित मुस्लिम सम्झेर, थारू जनजाति सम्झेर एक दिन बालुवाटार सिंहदरबार छोडेर झाँक्न पनि, पहिला सुन्नुहोस्, हो एक दिन पनि हेर्न जानु भएन कि कसरी हाम्रो जनता छ।
घाइतेहरूलाई भेट्न जानु भएन।
प्रधानमन्त्री भनेको अभिभावक हुन्छ, प्रधानमन्त्री भनेको देशको गार्जियन हुन्छ।
त्यति निष्ठुरी तपाईँको पार्टी अध्यक्ष मधेसका जनताप्रति त्यति निष्ठुरी।
हो, कसैले प्रमाण दियोस्, त्यति मात्रै होइन।
शत्रुघ्न महतोजी भन्नुहोस् तपाईँ, भन्नुहोस् त।
सुन्नुहोस्, मधेसी मरिरहेको थियो आन्दोलनमा, अनि केपी ओलीजीले के भनिराख्नु भएको थियो, दुई चारवटा आँप झर्दैमा केही बिग्रिँदैन, मधेसिया आँप हो, आँप हो।
अनि
दुनियाँमा नभएको, सुन्नु, दुनियाँमा नभएको आन्दोलन 1250 किलोमिटरमा त्यो मोर्चाको आवाहनमा त्यो मानव साङ्लो मान्छेले मतलब हात जोडेर मानव साङ्लोको आन्दोलन गरेका थियो।
शत्रुघ्न महतोजी
त्यहाँ एउटा उमेश कापरजी त्यहाँ सिसवा कटैयाको महोत्तरी जिल्लाको त्यहाँ शहादत हुनुभयो, बित्नुभयो त्यही मानव साङ्लोमा। अनि त्यसलाई के भन्नुभयो उहाँले?
माखे साङ्लो,
माखे साङ्लो।
माखे साङ्लो।
अनि त्यो मधेसको दुईटा प्रदेश बनाइदिनुपर्छ भनेर, त्यो भूगोल हो एउटा मधेस होइन, पूर्व मेचीदेखि महाकालीसम्म, चुरेदेखि तपाईँको भारतको बोर्डरसम्म हो समतलवाला।
समतल भूभाग जति युपी बिहार भन्नुभयो, तपाईँले त्यही भन्न खोजेको।
युपी बिहार, यो समतल भूमि खोजिराख्नु भएको छ भने त्यो युपी बिहारमा गएर मतलब खोज्नुहोस्, यही हो, यही हो।
अनि शत्रुघ्न महतोज्यू, तपाईँमाथि अत्यन्तै कठिन छ प्रश्नहरू छ, भन्नुहोस्।
ल अब मलाई बोल्न दिनुहोस् न, त्यसो भए
पक्कै पनि अब तपाईँकै पालो
एकदम बोल्नुहोस्।
एकदम बोल्न।
हो।
सबभन्दा पहिले अब एमालेको प्रधानमन्त्री बनिसकेपछि कतिजना मरे त्यो तपाईँसँग पनि डाटा होला, मसँग पनि डाटा छ। जतिखेर संविधान घोषणा भयो त्यतिखेर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री स्वयं अब स्वर्गीय
म
सुशील कोइरालाजी
सुशील कोइराला हुनुहुन्थ्यो।
ज्यान गएको तथ्य नै भनिदिन्छु, अथवा आन्दोलन क्रममा दोस्रो मधेस आन्दोलन क्रममा अहिलेसम्म 55 जनाको ज्यान गएको छ। मैले पाएको तथ्याङ्क तलमाथि पनि हुनसक्छ, 55 जनाको।
अब मलाई बताइदिनुहोस्, सुशील कोइराला नेतृत्वमा सरकार भएको बेलामा कतिजना मरेको थियो र केपी ओली प्रधानमन्त्री भइसकेपछि कतिजनाको मृत्यु भएको छ, ज्यान गएको छ?
कतिजनाको ज्यान गयो?
यसरी बुझौँ, दाल भइसकेपछि कतिजनाको ज्यान गएको छ।
त्यस पछाडि पुष्पकमल दाहाल भएपछि कतिजनाको ज्यान गयो?
त्यसकारण म के भन्न चाहन्छु भने जसरी रामनरेशजीले भन्नुभयो त्यस्तो होइन। मलाई लाग्छ जतिखेर संविधान घोषणा भइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, त्यो बेला अलिकति बढी अराजकता थियो, बढी त्यो भयो, अलि बढी ज्यान गयो।
हो चाहिँ त्यसो भए के हो त?
पछिल्लो अवस्थामा बिस्तारै त्यस्तो अवस्था रहेन र केपी ओली हेर्न जानु हुन्थ्यो कि हुन्थेन भन्दा पनि मानवीय हिसाबले
यसो भन्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मधेस आन्दोलन क्रममा कतिजनाको ज्यान गयो? तपाईँहरूको तथ्याङ्कमा कति छ?
हाम्रो तथ्याङ्कमा केपी ओली भइसकेपछि त्यति ज्यान गएको छैन।
कति छ?
एक्ज्याक्ट त म ठ्याक्कै यति र उति भन्न मलाई लाग्छ त्यो पछाडि 15 देखि 16 जनाको ज्यान मात्रै गएको छ, 55 जनामा।
केपी शर्मा ओली 9 महिने प्रधानमन्त्री हुँदाखेरि कतिजनाको ज्यान गयो
त्यो पनि म भन्दैछु 55 जना पहिले नै मलाई लाग्छ त्यतिखेर 40-42 जनाको मृत्यु भइसकेको थियो।
भन्नुहोस् त?
सुशील कोइराला प्रधानमन्त्री छँदा नै 42 जनाको भइसकेको थियो। अनि पछिल्लो अवस्थामा अलिअलि बिस्तारै शान्त हुँदै गयो र स्वयं मलाई लाग्छ त्यतिखेर केपी ओलीको दूरदर्शिता जसरी उहाँले साम्य पार्न सक्नुभयो, मलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म मानवीय हिसाबले मधेसको मान्छे मर्दा चाहे हिमालको र पहाडको मान्छे मर्दा कुनै राज्यले एउटा सानो कोही मान्छे नेपालको नागरिक गोली लिएर मर्नु हुँदैन हामी भन्छौँ। मरिसकेपछि या घाइते भइसकेपछि इमान्दारीपूर्वक जानुपर्छ, हेर्नुपर्छ। मानवीय हिसाबले त्यो राज्यको दायित्व हो।
त्यो मानवीय दायित्व पनि हो।
त्यसमा कसैले यो मर्यो या यो घाइते भयो भने किन हेर्नु भएन, यो मलाई लाग्छ यो कुनै त्यस्तो प्रश्न होइन। जोसुकै घाइते भए पनि नेपाली नागरिक घाइते भएपछि हेर्न जानुपर्छ। अर्को कुरा उहाँले भन्नुभयो, बारम्बार म यसो हेर्छु मिडियामा जताततै यही तिनवटा कुरा के, आँप झर्दै, माखे साङ्लो, यो बिहार भनिदियो।
माखे साङ्लो युपी बिहार
अलिकति सुन्नुहोस्, मलाई प्रश्न पार्न दिनुहोस्।
भन्न दिनुहोस् त, भन्नुहोस्।
उहाँले यो भर्सनमा भन्नुभयो, यदि कहिले काहीँ के हुन्छ भने रिस उठ्या हुन्छ नि त, यदि तपाईँलाई सुनिल दाहालसँग मैले रिस उठाएको छु भने तपाईँले राम्रै कुरा गर्दा पनि मलाई एकदम चित्त बुझ्दैन अनि नुनिलो लाग्छ कि।
चित्त बुझ्दैन।
यदि तपाईँप्रति हेर्ने दृष्टिकोण नै पुरै मेरो यदि खराब छ भने बेठिक लाग्छ। अब उहाँले भन्नुभयो आँप झर्दै जुन प्रसङ्गमा भन्नुभएको छ, म पनि त्यही पार्टीको पोलिट ब्युरो सदस्य छु, सांसद छु, स्वयं छु, कहाँ बोल्नुभयो होला त्यहाँ छुइनँ, तर हामीले पनि त बुझ्यौँ नि। आरोप लागिसकेपछि मधेसबाट साथीहरूले फोन गर्नु के बोल्नुभयो, त्यहाँ आक्रोश बढिया छ अरे, बुझ्नै जाँदा उहाँले त्यतिखेर के भयो भने संविधान घोषणा भइसकेपछि कति मान्छेले हस्ताक्षर, पार्टीहरूले हस्ताक्षर गरे, सांसदहरूले। अब त्यही बेला केही मधेस केन्द्रित दलहरू हस्ताक्षर नगरेर बाहिर आन्दोलनमा जाने कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँले प्रसङ्गवश अब शहीदहरूलाई त अपमान गर्नु भएको होइन, यही कुरा रिस कसरी र्युमर फैलाउने, कसरी एमालेलाई मधेस विरोधी भन्ने, यो त एउटा दाउपेचको खेल न हो राजनीतिक, जसरी पनि एमालेलाई मधेस विरोधी देखाउनै पर्ने त्यस्तो होइन।
ए संविधान घोषणामा सहभागी नहुनेहरू चाहिँ आँप हुन्।
त्यतिखेर सुन्नुहोस्, त्यतिखेर एकछिन म भन्दैछु, क्लियर गर्दैछु, के भन्नु होइन, आप होइन, के भन्नुभयो भने त्यतिखेर भन्नुभएकै हो उहाँले, शहीदहरूलाई अपमान गरे होइन कि कसैले मरेको मान्छेलाई उहाँले के भन्नु, के गर्ने अब दुई चारजना अब यो बहिष्कार गर्दैमा यो संविधान कार्यान्वयन नगर्ने, यो यसलाई यो पाटोलाई अगाडि बढाउँदै नबढाउने हो, त्यो प्रसङ्गमा भन्नुभएको थियो।
कसलाई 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 भन्नुभएको हो?
कहिलेकाहीँ दुई चारजना दुई चारवटा आँप झर्छन्, त्यसैमा हामी चिन्ता गरेर हो भन्नुभयो, तर शहीदलाई अपमान गर्नुभएको होइन। उहाँहरू जोड दिनुभयो कहाँ, मान्छे मरेकोलाई आँपसँग जोड दिनुभयो, रिस त उठ्याएको थियो नि त, रिसलाई अब शहीदसँग जोड दिने, मान्छेसँग जोड दिने, साँच्चै हो। कहिलेकाहीँ म नेपालीको विद्यार्थी छुइनँ, म म्यानेजमेन्टको विद्यार्थी छु। माखे साङ्लो भन्नुभयो, साँच्चै मानव साङ्लो थियो, हुन्छ आन्दोलनमा, किन सहभागिता थियो, जनताको स्वाभाविक सहभागिता थियो।
त्यो तपाईँ यति चाहिँ मान्नुहुन्छ है, जनताको सहभागिता थियो आन्दोलनमा भन्ने चाहिँ तपाईँहरू मान्नुहुन्छ है?
अनि त्यो सहभागिता भइस होइन, स्वाभाविक हो होइन, जनताको सहभागिता के हुन्छ, म आउँदैछु त्यो पाटोमा।
त्यो चाहिँ तपाईँहरू मान्नुहुन्छ? भन्नुहोस् त।
जनताको सहभागिता किन हुँदैन? कहिले काहीँ त्यो भावनात्मक कुराहरू उठेपछि स्वाभाविक रूपमा कहिले काहीँ हुन्छ सहभागिता, प्रष्ट भएपछि त्यो पछाडि पनि पर्छ। मानव साङ्लो थियो। अनि उहाँले के भन्नुभएको भने, अब नेपालीको तपाईँ यदि नेपालीको मलाई थाहा छैन तपाईँ कुन के को विद्यार्थी हो, म नेपालीको होइन, हामीले भन्यो, के भनिदिनु भयो अध्यक्ष कमरेड, यो माखे साङ्लो यो त राम्रो शब्द होइन रे त। अनि उहाँले भन्नुभयो, क्लियर गर्नुभयो कि माखे साङ्लो भने जसरी तपाईँको माकुराले जालो बुन्छ नि, जालो बनाउँछ नि, हो माखे साङ्लो भन्छ।
जालो बनाउँछ त्यहीलाई माखे साङ्लो भनिन्छ।
अनि मधेस केन्द्रित दलहरूको यस्तो छ, आज यो समस्या भोलि यो समस्या, खालि समस्यै समस्या, जसरी माकुरोले जालो बुन्छ र त्यो यति समस्या माकुराले बुनेपछि माकुरा जालोबाट निस्किनै सक्दैन।
त्यस्तै समस्या मात्रै उहाँहरू खडा गर्नुहुन्छ भन्ने तपाईँहरूको परिभाषा।
हेर्नुहोस्, माकुरा त्यसैमा मर्छ।
यो पनि अब युपी बिहार
सुन्नुहोस् सुन्नुहोस् भन्दैछु, पहिले क्लियर हुन दिनुहोस् न। अनि त्यो माकुरा त्यसैमा अल्झेर मर्छ। अहिले मधेस केन्द्रित दलहरूले ठ्याक्कै त्यही माखे साङ्लो जस्तो जालो बुन्दैछ, यो समस्या त्यो समस्या, एउटा समस्या पार लगाउँदैन, समस्या समाधान हुन दिँदैन, खालि समस्या समस्या भन्या भनेछ। हो, यो प्रसङ्गमा भन्नुभयो। अनि के भनिदिनु भयो, मधेसमा माखे केलाई भन्छ, माखे त झिङ्गालाई भन्छ, अनि मधेसी जनतालाई झिङ्गा भनिदियो, लो भयो अब बर्बाद।
झिङ्गालाई भन्छ।
अनि सब स्वाभाविक हो, कहिले काहीँ मधेसको होइन, तपाईँ पहाडको हिमालको कुनै शब्द थाहा नभएर यदि अपमानित शब्द तपाईँ व्याख्या विश्लेषण गरिदिनु भयो भने चोट त पुग्छ त, दुःख त लाग्छ त। तर उहाँले त्यो प्रसङ्गमा भन्नु भएन माखे साङ्लो, मलाई पनि थाहा थिएन, म पनि एउटा मधेसको मधेसी हुँ, मलाई थाहा थिएन, म क्लियर भएँ, म बुझेँ।
यो शब्द अलिक बढी पहाडीय समुदायमा प्रयोग गरिन्छ।
यो शब्दले प्रयोग गरिन्छ। उहाँले त भनिदिनु, म भने त्यस पछाडि भने कमरेड अध्यक्ष कमरेड प्रधानमन्त्रीज्यू, यो शब्द जुन तराईमा के कुराले चित्त बुझ्दैन, कुराले दुःख लाग्छ, त्यो शब्द नप्रयोग गर्दा राम्रो, हामीले सुझाव दियौँ पछिल्लो समयमा। अब यो युपी बिहारको प्रसङ्ग कसलाई भन्या हो, कुन ठाउँमा भन्या हो, कसलाई भन्या हो, सबैजनालाई थाहा छ। यति व्याख्या विश्लेषण भइसकेको छ, मलाई लाग्छ औँलामा गनाउन हजारौँ पटक यसको व्याख्या विश्लेषण हो। कुनै नेतासँग कुनै प्रसङ्गमा कुरा भइराखेका बेलामा अनि उहाँले भने यो जति समतल भूभाग छ नि त सबै अहिले यो एउटै प्रदेशमा राख्नु पर्यो भने, अनि उहाँले भन्नुभयो के गर्ने, आँगन मेरो पहाडको आँगन पनि समतल छ, के गर्ने, त्यही प्रदेशमा राखिदिने। अनि हुँदा हुँदै कनि के युपी बिहारमा पनि समतल प्रदेश हो भने हाम्रै प्रदेशमा गाभिदिने यो प्रसङ्ग। अनि मलाई युपी बिहार जान भनिदियो। बाबा यस्तै हो, कहिले काहीँ कुन शब्दको उदाहरण कहाँ दिन्छ हो, यसलाई तपाईँ म भनिहालेँ नि सुरुमा, तपाईँप्रति राम्रो छ, तपाईँ जे भन्दा पनि त्यसलाई तपाईँ राम्रै अर्थमा लिनुहुन्छ, एकदम स्वादपूर्ण वातावरण छ, ठिकै होला।
तपाईँको सबै यो अहिलेसम्म तपाईँको पार्टी अध्यक्षलाई लागेको आरोप तपाईँले व्याख्या गर्नुभयो।
तर रिस उठ्या बेलामा हरेक कुरा शब्दलाई तपाईँको बेठिक हुन्छ। व्याख्या गरेँ म, यो सही नै हो के यो तपाईँहरू भन्नुहुन्छ मधेसमा
कुनै मेल खान्छ?
सबै
उहाँहरू जहिलेदेखि
सुन्नु न, जुन
विषय तपाईँहरू।
राजनीतिक मधेसमा राजनीतिक उहाँहरूले नै गर्नुभयो मधेसमा राजनीति, हामीले मधेसमा राजनीति गरेका छैनौँ,
व्याख्या उहाँले मान्यजीले व्याख्या गर्नुभयो त्यो व्याख्या कुनै मेल खान्छ? कुनै मेल खान्छ? पहिला सुन्नुहोस्, पहिला सुन्नु न, जुन बेला संविधान
भन्नुहोस् कि
मधेसमा हामी पनि राजनीति गरेका छौँ नि त।
जारी भयो, पहिला सुन्नु, जुन बेला संविधान जारी भयो त्यो त्यसको धेरै पछि 6 महिनाको आन्दोलन करिब करिब बितिरहेको थियो।
आज त्यसैको पार्टी छ।
त्यो बेला उहाँले त्यो बेला आँप झर्दैमा केही बिग्रिने वाला छैन त्यो बेला भन्नुभएको हो। संविधान जारी हुने बेलामा सिग्नेचर नगर्ने मान्छेलाई पहिला सुन्नुहोस्, हो आन्दोलनको बेलामा बाबा जुन ओलीजीको समयमा जुन गोली चलिरहेको थियो, मान्छे मरियो त्यो बेलाको हो।
संविधान जारी गर्ने बेलामा हो कि ओलीजी 9 महिना प्रधानमन्त्री हुँदाखेरि कतिजनाको ज्यान गयो? तपाईँहरूको त तथ्याङ्क होला नि त।
सुन्नुहोस्, मलाई त के लागिरहेछ, सुन्नुहोस्, तथ्याङ्क छ, तर अहिले म त्यो लिएर सुन्नुहोस् न, सुन्नुहोस् न, अब सङ्ख्या यति कण्ठै छैन गिनेको, तर ओलीजीको समयमा पनि कम मान्छे मरेको छैन, यो नेपाली जनता कम मरेको छैन।
यति यो जनतालाई यो प्रश्न पार्नुपर्छ।
दोस्रो, पहिला सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तपाईँ भन्नुहोस् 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 त।
अनि उहाँले जुन व्याख्या गर्नुभयो कि सिग्नेचर नगर्नेलाई कि दुई चारवटा आँप झर्दैमा केही बिग्रिँदैन, त्यो बेला त प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो। अनि त्यो बेला जब के भन्छ कि 3 गतेको संविधान जारी भइसकेपछि अनि त्यस पछाडि आन्दोलन भयो। लगभग मलाई लाग्छ कि 8-10 दिन आन्दोलन अगाडि बढिसकेपछि अनि मान्छे मर्न सुरु भयो। सुन्नुहोस्, अनि जुन बेला उहाँले जो शब्द भन्नुभयो त्यो शब्द त्यो त दुनियाँले बुझेको छ। उहाँ जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिला सुन्नु न,
तर उहाँको पनि चिन्ता सुन्नुहोस्, उहाँको पनि चिन्ता छ। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि गएको ज्यान जाँदाखेरि चाहिँ तपाईँहरू सुशील कोइरालालाई उल्टै तपाईँहरू प्रधानमन्त्री बनाउनु पर्छ भनेर खुसुक्क आन्दोलन छोडेर व्यवस्थापिका संसदमा छिर्ने, पुष्पकमल दाहालको बेलामा पनि छिर्दिने, अनि शेरबहादुर देउवाको बेलामा पनि तपाईँहरू छिर्दिने।
अब त्यसमा आउँछु म, त्यसमा आउँछु, शेरबहादुर देउवामा छिरे, त्यसमा म आउँछु, त्यसमा डाइभर्ट नगर्नुहोस् न। उहाँले जो व्याख्या गर्नुभयो पहिला सुन्नु न, उहाँकै पार्टी बढी भन्नुहुन्छ यो मधेसियाहरू भ्रम फैलाउने काम गर्छन्, यो संविधानमा सबै थोक छ, केही बाँकी छैन यसमा।
विषय प्रसङ्ग त यसमा पनि जोडिन्छ नि त।
अहिले जुन भ्रम राख्ने काम गर्नुभयो हाम्रो माननीय शत्रुघ्न माननीयजीले, त्यसको म भनिरहेको छु। एउटा कुरा भन्नुहोस् त, माकुराको जस्तो जालो हुन्छ नि, त्यसलाई के साङ्लो भन्छ? माखे साङ्लो त्यो हो, साङ्लो त संज्ञा त दिन्छ, त्यसमा कुनै मेल खान्छ? यो माकुरो जस्तो जो जालो बुनेको छ त्यसबाट कसैले निस्कनै सक्दैन। जाल होइन, जाल बुन पहिला सुन्नुहोस्, पहिला सुन्नु न यार, सुन्नु न।
तपाईँहरूको दुवै यो विषय अलिक धेरै तन्को भयो। अनि म यहाँ
अनि युपी बिहारको कुरा कुन बेला भयो?
अलिक विषय प्रसङ्ग पनि बालुवाटारमा प्रमुख दलको वार्ता हुँदाखेरि त्यस बेलामा बताउनु भएको तर सन्दर्भ थियो।
बालुवाटारमा, सुन्नु, बालुवाटारमा हो, त्यो बेला कि मधेसलाई दुई प्रदेश बनाउनु पर्छ। त्यहाँ पहिला सुन्नु न, पहिले त्यहाँ त अरू अरू पनि नेता थियो नेपाली कङ्ग्रेसको, माओवादीको, उहाँहरूको मुखबाट त्यो कुरा किन निस्केन? युपी बिहारको कुरा ओलीजीको मुखबाट किन निस्क्यो यो कुरा?
र यो विषयमा काङ्ग्रेस माओवादीका नेताले यो विषय फेरि कङ्ग्रेस माओवादीका नेताले भन्न सकेका पनि छैनन्, तपाईँहरू मात्रै भनिरहनु भएको छ
के
यो युपी बिहारको प्रसङ्ग।
र युपी बिहार त मधेसीलाई नै भनेको हो, मधेसवादी दललाई भनेको हो।
होइन, साथै कङ्ग्रेस नेकपा माओवादी केन्द्र पनि छन् त।
त काङ्ग्रेस माओवादीले किन, कङ्ग्रेस माओवादीले किन भन्छ?
होइन, उहाँले केपी शर्मा ओलीले बोलेको हो भनेर भन्न सक्नुहुन्छ, त्यसकारण त्यो भनिदिएको भए अझै यो तथ्य म तपाईँ आउँछु।
हामीहरू वार्तामा जाँदाखेरि हामीलाई सुन्नुहोस् न, यो सुन्नुहोस् न, जनता सबैको मूल्याङ्कन गरिरहेको छ।
हरेश प्रसाद महतोज्यू, यो
हामी साक्षी बकाउनु छैन कङ्ग्रेस माओवादीसँग।
होइन, तपाईँ यो दुइटै सवाल जवाफ सुन्दै हुनुहुन्छ होइन?
ल हजुर हजुर,
अब यो विषयमा मैले धेरै बहस गर्न चाहिनँ। अब हेर्नुहोस्, अब म भन्नुहोस्।
एउटा अरू अब एउटाको आफ्नो बोल्ने क्रममा उहाँले व्याख्या गर्नुहुन्छ। शत्रुघ्न मान्यजीले, शङ्कर पोखरेलजीले के भन्नुभयो? जुन दिन हामीहरू कालो दिन एक वर्ष बितिरहेको थियो, पहिले बस एक सेकेन्ड, एक वर्ष त्यो संविधान जारी भएको एक वर्ष बितिरहेको थियो, त्यो दिनको हामीहरू कालो दिन मनाउनको लागि हामीहरू विज्ञप्ति जारी गरेका थियो।
म त तपाईँसँग आउँछु, म भन्नुहोस्। म तपाईँसँग
शङ्कर पोखरेलजी के भन्नुभयो? ए मधेसीहरू त कालो छँदैछ, किन कालो दिन मनाउने हो?
उहाँले शङ्कर पोखरेलजीले ट्विट गर्नुभयो, फेसबुकमा स्ट्याटस लेख्नु, पछि त्यही भन्न खोजेको।
हो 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 हो।
हरेश महतोज्यू, यो तपाईँहरूको छ, काङ्ग्रेस एमाले माओवादीको छ मधेस कब्जा अथवा 2 नम्बर प्रदेशको कब्जा सङ्ख्या हेर्दाखेरि, तर सडक कब्जा र 2 नम्बर प्रदेशको कब्जा फेरि राजपा नेपालले गरेको छ। तपाईँहरू साँच्चै असक्षम भएको मधेसको अथवा 2 नम्बर प्रदेशमा कङ्ग्रेस एमाले माओवादी?
होइन, काङ्ग्रेस सदैव मधेसमा अगाडि छ। मलाई विश्वास छ अहिले पनि चुनाव हुन्छ भने मधेसमा हामी प्रदेश नम्बर 2 मा नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ भन्ने म विश्वास लिएको छु।
तर सडक सङ्घर्ष हेर्दाखेरि त तपाईँहरू हेर्नुहोस्, राजपा नेपालले आम हडतालको घोषणा गर्यो, तपाईँहरू निर्वाचनको मिति तय भइसकेको छ, तर तपाईँहरूको सडकमा सुनसान छ, वर्चस्व उहाँहरूको छ भनेपछि तपाईँहरूको हैसियत साँच्चै गुमेको हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब यसको कुरा भन्दैछु। अब चाहिँ होइन, सुन्नु न, होइन हैसियत गुमेको छैन।
अनि
अहिले पनि सुन्नुहोस्, अहिले पनि मै भर्खरै जिल्लाबाट आएको एउटा समसामयिक कुरा गर्दैछु। हाम्रो यो उम्मेदवारको लागि सरी हजुर,
तपाईँ सर्लाहीको त्यहाँ राजेन्द्र महतो, महन्त ठाकुर, महेन्द्र राय यादव सबै त्यही जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ।
तर पनि तिनै जिल्ला तिनै अध्यक्षजी हाम्रै जिल्लामा हुनुहुन्छ, हामी पनि त्यही जिल्लामा राजनीति गर्छौँ। तर चाहिँ अहिले पनि
राजेन्द्र महेन्द्र राय यादव भन्दा अरू सबै पराजित हुन् दोस्रो संविधान सभाको निर्वाचनमा।
सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अहिले जुन उम्मेदवारी जहिले जुन प्रदेशमा थियो, जुन अहिले हाम्रो यो दोस्रो चरणको थियो, त्यो क्रममा हामीमा अरूमा हामी तुलनात्मक गर्छौँ, एमाले, माओवादी चाहे राजपा, त्योभन्दा प्रतिस्पर्धी नेपाली काङ्ग्रेसमा बढी छ। टिकट माग्ने, लड्ने, उत्सुक आउने, यसले गर्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेस प्रदेश नम्बर 2 मा नम्बर 1 पार्टी बन्छ। र अहिले पनि हाम्रो विश्वास जनतामा, मधेसको जनतामा नेपाली काङ्ग्रेसमाथि नै छ।
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउँछु।
र अर्को कुरा म तपाईँलाई भन्दैछु, छोटोमा भन्दैछु तपाईँलाई, अर्को सतवनजीले भन्नुभयो कि राजनीतिक दाउपेचको राजनीतिक खेल हो, उहाँ त्यस्तो भन्नुहुन्छ।
भन्नुहोस् त, छोटोमा मसँग म विश्राममा जाने बेला भएको छ।
म त्यो कुरालाई म काट्न चाहन्छु। म यो भन्न चाहन्छु राजनीति आस्थाको चिज हो, हामी यस्तैले आस्थाले चिज हो।
भन्नुहोस् न। राजनीति आस्थाको चिज हो। एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउँछु।
हजुर,
थुप्रै सवाल जवाब छ अझै पनि मधेसको समस्यादेखि लिएर स्थानीय तहको निर्वाचन, दोस्रो तेस्रो संस्करण र मधेसको यथार्थ। त्यसकारण तपाईँहरू तिनजनालाई आज मैले मधेसबाट प्रतिनिधित्व गराउने हिसाबले साँच्चै वास्तविकता के रहेछ भनेर बुझ्नको लागि पनि बोलाएको हुँ। एकैछिनको विश्रामपछि म तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति, यो विशेष प्रस्तुति निर्वाचन विशेष अभियान तपाईँ हेर्दै हुनुहुन्छ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान हेर्दै हुनुहुन्छ र निर्वाचन महाअभियानमा हामी दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन र तेस्रो संस्करणको लागि 2 नम्बर प्रदेशको लागि असोज 2 गतेको लागि तय भएको स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनको पनि हामी छलफल गर्दैछौँ। मधेसका समस्या, संविधान संशोधन, प्रतिपक्षको भूमिका, सरकारको उत्तरदायित्व पनि हामी खोजिरहेका छौँ र आज करिब 35 जिल्ला, 3 प्रदेश, 1, 5, 7 र मतदान स्थल 4581, मतदान केन्द्र 8364, स्थानीय तह 334 तह र 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका, 215 गाउँपालिका र मतदाता 64,32,765 र जनप्रतिनिधि 15,038 निर्वाचित हुँदैछन्। त्यसकारण आज हामी यसको समीक्षा गर्छौँ, निर्वाचनको तयारी, दलहरूको र विरोधीहरूको भावना पनि हामी समेट्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद एवं नेता हरेश प्रसाद महतो, नेकपा एमालेका सांसद एवं नेता शत्रुघ्न महतो र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता राम नरेश राय। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म तपाईँहरूसँग अत्यन्तै आज यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको उम्मेदवारी दर्ता भएको सकिएर यो साँझमा यो विशेष छलफलमा छु र तपाईँहरू यस्तो विषयवस्तुमा तिनैजना तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र विषय अत्यन्तै पेचिलो मधेस बनेको छ। भनेपछि म हरेश प्रसाद महतोज्यूबाट प्रारम्भ गर्छु। भन्नुहोस्, अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन असोज 2 गते हुन्छ कि हुँदैन भनेर मानिसहरूमा अझै पनि संशय र आशंका छ। तपाईँहरूलाई के लाग्छ, त्यहाँको वास्तविकता के छ? भन्छन् मानिसहरू मतदान गर्न तयार छन् तर त्यहाँका मधेस केन्द्रित दलहरू रोकिरहेका छन्। तपाईँ यो अहिले बजारमा भएको चर्चा साँच्चै यथार्थ हो या यो हल्ला र चर्चा मात्रै हो?
सबभन्दा पहिला त म आशावादी हो, सकारात्मक कुरा लिन्छु।
पक्कै पनि।
मलाई पूर्ण विश्वास छ कि असोज कति 2 गते होइन, असोज 2 गते तेस्रो चरणको चुनाव
असोज 2 गते 2 नम्बर प्रदेशको लागि मात्रै।
2 नम्बर प्रदेश मात्रै। यसकारण मलाई विश्वास छ यो हाम्रो राजपाका रामनेशजी पनि हुनुहुन्छ। म उहाँ यही मार्फत उहाँको नेताहरूलाई पनि आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु, वार्ता गराएर मधेसको चुनाव हुनुपर्छ।
वार्ता संविधान संशोधन गराएर संशोधन भएर हुन्छ कि आश्वासन दिएर मात्रै मधेसको निर्वाचन गर्नुपर्छ?
सुन्नुहोस्, यहाँ फेरि म तपाईँ यहाँ कुरा जोडिन्छ फेरि हाम्रो गणितीय खेलमा। काङ्ग्रेसले त चाहिरहेको छ, हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीले चाहिराख्नु भएको छ।
एमाले चाहिरहेको छैन।
हाम्रो एमालेको कारणले गर्दाखेरि
खैर म त्यसमा आउँछु, तर म तपाईँलाई सुरुमा भन्छु, तपाईँ सर्लाहीबाट राजनीति गर्नुहुन्छ, जहाँ राजपाका अधिकांश नेतृत्व त्यही नै राजनीति गर्नुहुन्छ, त्यहाँका जनता चाहिँ के भनिरहेका छन् स्थानीय तहको निर्वाचनको सहभागिताको विषयमा?
हजुर छैन, स्थानीय तहको चुनाव हामीलाई चाहिन्छ। अब एउटा कुरा भनौँ,
जनता के भनिरहेको छ? कङ्ग्रेसले त चाहिरहेको छ, जनताले के भनिरहेछन्?
जनताले पनि चाहिरहेको छ, तर जुन हाम्रो केही जायज मागहरू छ, जुन उठाएका सबै जायज माग छैन त्यो भन्दैछु, जायज माग छ। अब तपाईँ भन्नुहोस् युनिटीको सवालमा अहिले जम्मा कहीँ पनि दुनियाँमा जनसङ्ख्याको आधार मानेर युनिट निर्धारण हुन्छ, तर अहिले चाहिँ स्थानीय जुन तहको निर्वाचन जुन हाम्रो जो बालानन्दजीको थियो उहाँले एकदम भेदभाव गरेको छ म भन्न चाहन्छु। अहिले मैले आफ्नो निर्वाचन
सङ्ख्याको आधारमा स्थानीय तहको तह थप्दाखेरि विभक्त, विभाजन र
त्यो 36% मात्रै भएको छ, त्यसकारण चाहिँ त्यो त हुनुपर्छ, त्यो हाम्रो राइट हो। यो चाहिँ यो कुरामा चाहिँ वास्तवमा समस्या छ। अहिले नि भन्नुहोस्, म आफ्नो एउटा बरसपा नगरपालिका भन्छु, मेरै क्षेत्रमा छ, म त्यहाँको मेरो घर हो नगरपालिकामा 70,000मा एउटा नगरपालिका छ
70,000मा एउटा नगरपालिका।
पालिका, कहीँ ठाउँमा 35,000मा छ। यो विभेद हो कि होइन भन्नुहोस्। यो कुरा त जेन्युन कुरा हो। अहिले पनि जुन युनिट यो थपेको थियो यो राइट हो, त रोकिरहेको छ।
त्यो त सर्वोच्चले रोकिदिएको छ। त्यस
अब यसको केही निकास आउला, न्याय आउला, त्यसपछि एउटा समझदारी बन्ला, संशोधन गरौँला सर हुन्छ।
संविधान संशोधनका धाराहरू संशोधन गरौँला, त्यसपछि मात्रै समस्याको हल हुन्छ, नत्र त
त्यसकारण चाहिँ म आशावादी यो छु। त्यसका राजपाका नेताहरूसँग पनि कुरा भइरहेको छ, मैले पनि आग्रह गरिरहेको छु, हाम्रो आदरणीय नेताहरू लागिराख्नु भएको छन्। त्यसकारण यो मलाई आशा छ कि कुरा पक्कै आखिर त वार्ता गर्नै पर्छ, समस्याको समाधान सोल्युसन निकाल्नै पर्छ। पक्कै यो मधेसको समस्या समाधान हुन्छ र असोज 2 गते चुनाव हुन्छ। जस्तै सबै प्रदेशमा एकछिन भन्छु, सिंहदरबारको सुन्नु न, सिंहदरबार
यदि असार 14 गते स्थानीय तहको निर्वाचन सरकारले गरेको भए मतदानको लागि जनता आउँथे कि आउँदैन थिए?
त्यो कुरा चाहिँ अब यदितिर कुरा नलागौँ, अब यदि अब नगरौँ, अब हुने भविष्यको कुरा, बितेको कुरालाई म बित्न दोहोऱ्याउन चाहँदैन।
होइन, त्यहाँ त्यसो भविष्य निश्चित छ र सुनिश्चित छ निर्वाचनको लागि।
आउँदो भविष्य निश्चित छ, चुनाव हुन्छ, वार्ता पनि मिलाउनुपर्छ, जेन्युन कुराहरूलाई पनि हामी राख्नुपर्छ र जेन्युन कुरा वार्ताद्वारा आउनुपर्छ। र त्यसमा काङ्ग्रेसले चाहेको हो कि नेपाल दुई नम्बर प्रदेशको मधेसको समस्या समाधान होस्, तर बाधक कारक तत्त्व एमाले।
एमाले किनकि
एमाले किन न किन हो मधेसदेखि उहाँ वास्तवमा उहाँलाई, मलाई त लाग्छ कि उहाँलाई लाग्दो होला कि मधेसको चुनाव भएपछि नेपाली काङ्ग्रेस नै पहिलो पार्टी भइहाल्छ, पक्कै मलाई त्यो लागिरहेको छ। अहिले पनि सुन्नुहोस्, एक चरणको चुनाव दुई चरणमा भयो केही बिग्रेन, मधेसको चुनाव तेस्रो चरणमा भयो त के बिग्रियो, आकाश त खसेको होइन। तर जुन अहिले हाम्रा विद्रोहमा भएका साथीहरूलाई पनि बोलाएर सहमति गराएर अगर चुनाव हुन्छ भने किन नगराउने? त्यसकारण हामीले लचक, नेपाली काङ्ग्रेस यहाँ लचक भएको छ कि हामी द्वन्द्व, प्रत्येक नेपाली नेपालीको बिचमा द्वन्द्व हुनु भएन। हाम्रो मधेसमा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् त, त्यस कारणमा नेपाली काङ्ग्रेस सर्लाही के भन्छ, नेपाली काङ्ग्रेसले मधेसमा लचक भएको छ।
तर एउटा कुरा सबैले
किन भन्दाखेरि हामी दाजुभाइ, मधेसका दाजुभाइ दिदीबहिनी आपसमा नलडौँ र समस्याको समाधान होइन।
एमाले पनि लचक छ, उसले स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ, त्यसपछि संविधान संशोधनको विषयमा छलफल गरौँ।
होइन, त्यो भनाइ उहाँले सुन्नुहोस् न, उहाँले एकदमै यो दुनियाँले जाने, सुन्नु न, यो नेपाली जनता मधेसको जनताले बुझिसकेको छ। एमाले अब भनेर म सत्य भन्छु होइन, शत्रुघ्नजीले भन्नुभयो नि दाउपेच होइन, त्यो होइन, उहाँ त पक्कै दाउपेचको हरेक समय राजनीति गर्नुहुन्छ कुनै कुनै
यसो गरौँ त, स्थानीय तहको निर्वाचन जाउँ, हिसाब किताब जनताले ठ्याक्कै त्यही दिन गर्छन्।
हजुर
अनि स्थानीय तहको निर्वाचनमा गएको भए त जनताले एमालेलाई के गर्थे भन्ने कुरा, यदि राम्रो गरेका थिए भने राम्रो गर्थे नि, राम्रो गरेका थिएन भने ठेगा लगाइदिन्थे।
त्यो त सुन्नुहोस्, आउने दिनमा सुन्नुहोस्, म आज यो तपाईँको च्यानलमा सुन्नुहोस् न, म तपाईँको अब तपाईँको यो टिभी च्यानल माउन्टेन टिभीबाट म यो भन्न चाहन्छु र यो आउने दिनमा यो भन्ने कुरा तपाईँ त्यही दिन साबित हुन्छ। आउने दिनमा एमालेको चुनाव हुन्छ, त्यो बेला परिणामले एमालेलाई थाहा हुन्छ कि के भएको छ।
खैर असोज 2 गते पछाडि संयोग मिल्यो भने तपाईँहरू तिनजनालाई म यही टेबलमा आमन्त्रण गर्नेछु।
हो हजुर।
त्यसकारण हिसाब किताबको जोर घटाउ फेरि त्यो दिन गर्नेछौँ। अनि त्यसपछि छलफल गर्नेछु म तपाईँहरूसँग।
र अर्को कुरा भन्न चाहन्छु, एउटा कुरा सुन्नु, एउटा कुरा म त्यही गर्छु, नेपाली काङ्ग्रेस जे गर्छ त्यो भन्छ, जो भन्छ त्यही गर्छ।
भन्नुहोस् त।
हामी चाहिँ झुटो कुरा गर्दैनौँ। हामीले नेपाललाई राष्ट्रियताको सवालमा, हामी एकदमै सबै ठाउँ मिलाएर लिएर हामी चाहिँ जान खोजेका छौँ, मधेसलाई पनि, पहाडलाई पनि, हिमाललाई पनि।
एउटा अरेसी एउटा अचम्म कुरा के छ भन्दाखेरि अब त्यही ठाउँमा सङ्घर्ष गर्ने अहिले राजपा 6 दल बनेर बनेको छ राजपा नेपाल, सँगसँगै हुनुहुन्थ्यो उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपाल, तर उहाँहरूलाई चाहिँ फेरि स्थानीय तहको पहिलो संस्करण पनि आवश्यकता, दोस्रो पनि आवश्यकता, तर त्यो सँगसँगै नाकादेखि र टुडीखेलसम्म बस्ने अर्को सहयात्रीलाई फेरि अनावश्यकता किन?
हजुर, अब यो कुरामा त म बिचमा पर्न चाहँदैन। यहाँ राजपाका हाम्रो रामनेशजी हुनुहुन्छ र उता उपेन्द्रजी हुनुहुन्छ, उहाँको कुरा उहाँहरूले जान्नुहोस्, हामी आफ्नो कुरा यथार्थ कुरा, हामीले आफ्नो कुरा गरेको
किनकि मधेसका मुद्दाको सवालमा तपाईँहरू पनि त एउटै मत छैन, छ होइन?
होइन। छ छ छ मधेसको कुरा जुन हामी
मधेस आन्दोलनमा राजपाको मात्रै शक्ति थिएन, तपाईँका कार्यकर्ता पनि सडकमा पुगेका थिए, पुगेका थिए।
होइन कार्यकर्ता छैन, हामीले भन्थ्यौँ नि जेन्युन जुन समस्या छ, अहिले भने नि युनिटको समस्या छ, अरू जुन हाम्रो संविधान संशोधनको समस्या छ त्यो त गर्नुपर्छ नि, त्यो त हाम्रो राइट हो मधेसको, त्यो त हामी पनि लागिरहेको छौँ, हामी पनि ठाउँ ठाउँमा लाएर हामी पनि भनिरहेको छौँ, तर चाहिँ वार्ता मिलाएर चाहिँ गर्नुपर्छ। के गर्ने, काङ्ग्रेसले त चाहेको छ त्यही गणित आउँछ। अब एमालेलाई नल्याउन हुने, एमाले चाहँदैन चाहने, अब कस्तो विडम्बना हो
अनि अब फेरि भने म कुनै बायस भएर भनिरहेको छैन, एमाले स्थानीय तहको निर्वाचन सकौँ, त्यसपछि संविधान संशोधनको विषय टुङ्ग्याउँ, त्यसपछि प्रदेशको निर्वाचनमा जाउँ अथवा सङ्घको निर्वाचनमा जाउँ।
हजुर।
एमाले भनेको, एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको म जस्ताको तस्तै भन्छु तपाईँलाई, स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ, त्यस पछाडि जाउँ
होइन यो होइन, उहाँले यस्तो कुरा गर्ने हो कि त्यो हुँदैन हुने, एउटा ब्याखेरा लगाइदिने कि उहाँले हो।
संविधान संशोधनका विषयमा, त्यस पछाडि।
उहाँले अहिलेसम्म समस्या समाधान आउने होइन, सुल्झाउने होइन, अल्झाउने हो।
अनि होइन, मधेसमा
अहिलेसम्म उहाँको रोल अल्झाउने हो, केपी ओलीजीको रोल अल्झाउने हो।
समस्या छ, तपाईँ हामी सबैले देखेका हौँ, तर मधेसभित्रै अब उपेन्द्रले भन्नुभयो कि अस्ति राजपाको आन्दोलनलाई वारी होइन पारीबाट आएकाले आन्दोलन गरेका हुन्, होइन?
होइन होइन होइन, त्यो छैन।
ए त्यही हो, म तपाईँसँग आउँछु, तपाईँसँग धेरै कुरा बाँकी छ, भन्नुहोस्।
म पनि भनौँ,
के सोध्नुभयो?
उपेन्द्र यादवज्यूले भन्नुभयो यो राजपा नेपालको आन्दोलन वारी होइन पारीबाट आएकाले हानेका ढुङ्गा हुन्, हामी मान्दैनौँ।
त्यति मात्रै होइन, अरू अरू कुरा भन्नुभएको छ।
थुप्रै भन्नुभएको छ यो चाहिँ अलिक
अब यो कुरा त अब उहाँलाई सुन्नुहोस् न, म त्यही भनिरहेको छु, बडा सुन्नु न कुरा।
तपाईँहरू सबै पारीबाट आएको हो, रैथाने को आयातित को?
अब यो कुरा अरूको बारेमा टिका टिप्पणी धेरै गर्नु राम्रो कुरा होइन,
अनि उपेन्द्रसँग र तपाईँहरूसँग जोडेर वार्ता गरिएन भने त फेरि सार्थकता हुँदैन, किनकि कुनै समय तपाईँहरू नाकादेखि लिएर टुडीखेलसम्म सँगै यात्रा गरेको मुद्दा यसैको लागि हो।
होइन, त्यो ठिक हो।
अनि
त्यो देखाउनको कसैको लागि देखाउनको लागि मुद्दा भयो होला।
उहाँका पार्टीका कार्यकर्ताको पनि ज्यान गएको छ त।
पहिला सुन्नु न यार, पहिला सुन्नु न, देखाउनको लागि त्यो मुद्दा त्यो समातेर हिँड्या होला।
ए
अब हिँड्दा हिँड्दै बाटोमा बिचै बाटोबाट अब त्यो चिप्लिनु भयो, त्यो हुनसक्छ।
चिप्लिनु भयो उहाँ? ए
दोस्रो कुरा एउटा के तपाईँको, पहिला सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न।
तर तपाईँहरू पनि चिप्लिने सम्भावना बढेको।
अब चिप्लिने यदि अवस्था भएको भए आज जुन उम्मेदवारी जुन यो सरकारले गराएको छ त्यसैमा त्यहीँ हामी जान्थ्यौँ के,
तपाईँहरूको थोर बहुत प्रभाव भएको ठाउँमा त तपाईँका स्थानीय कार्यकर्ताले उम्मेदवारी दर्ता गरेका छन्।
त्यो गयो होला, म मान्छु।
अनि अब तपाईँको अलिक बढी प्रभाव भएको ठाउँमा त
अरे बाबा त त्यसमा त त्यो सुन्नुहोस् न, राजपाको चुनाव चिन्ह लिएर योभन्दा अगाडिको सुन्नुहोस् न, यो भन्दा अगाडिको 6 पार्टीको चुनाव चिन्ह थियो, त्यो लिएर त गएको छैन नि, गएको होला, त्यो म मान्छु।
तपाईँको त रूपन्देही र कपिल वस्तुमा तपाईँहरूको बाँकेमा समेत उम्मेदवारी दर्ता भएको छ। अनि
हाम्रै पार्टीको कार्यकर्ता सबै त इमान्दारै छ, सबै मतलब नैतिक बानै छ, या म नै भोलि नैतिक बानै रहन्छु, म चिप्लिँदैन, त्यसको त ग्यारेन्टी त समयले बताउँछ। जस्तो अब उपेन्द्रजी हाम्रो के भन्छ कि सङ्घीय गठबन्धनको संयोजक हुनुहुन्थ्यो, म उहाँको बारेमा कमेन्ट गर्न चाहन्न, तर उहाँले के भने हामीहरू जब संशोधनको कुरा भनिराखेका थिए हिजो पनि हो, सुन्नु न, हिजोदेखि आजसम्म पनि भनिरहेको छु, आज पनि भनिरहेको छु कि संविधान संशोधन हुनुपर्छ।
कमेन्ट गर्ने ठाउँ नै नभएर हो कि
उहाँले के भन्नुभयो? संशोधन त लेख्नु पर्दैन, पुनर्लेखन हो, यो संविधानको पुनर्लेखन हुनुपर्छ।
पुनर्लेखन हुनुपर्छ भन्नुभएको थियो उहाँले त।
अब कहाँको कुरा उहाँले ल्याएर राख्नु भएको थियो? अहिले आजको नागरिकमा हेर्नु होला, एकजना पुरानो नेता होइन, जनआन्दोलनको नेता भरत विमल यादवले जो एउटा नागरिकमा आज इन्टरभ्यू दिनुभएको छ, त्यसको व्याख्या म गर्न चाहन्न, तर पुनर्लेखन, यो संविधानलाई नमान्ने पुनर्लेखन गर्ने, हिजो पनि
भरत विमल यादवको मैले अन्तर्वार्ता पुरै पढेँ, पुरै पढेको छु मैले। अनि ए यो संविधानलाई नमान्नेहरू चाहिँ पुनर्लेखनको कुरा गर्छन् हो,
पुनर्लेखनको अर्थ के हुन्छ?
यो संविधानलाई मान्दिनँ भन्नेहरू हो, फेरि लेख्नुपर्छ।
पुनर्लेखन हो, पुनर्लेखनको त शब्दै नै हो।
तपाईँहरू त संशोधनमा हुनुहुन्छ।
हो, हिजो पनि थिए, आज पनि छौँ, जबसम्म संशोधन हुँदैन तबसम्म हामी संशोधनको कुरा गर्छौँ। त्यो बोली हामीको फेरिएको होइन। र पारीबाट मान्छे ल्याएर आन्दोलन हुन सक्दैन, गोला बारुदको बिच के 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 नाना किसिमको कुरा उहाँले बोलिराख्नु भएको छ। अब उहाँको कुरा कसले सुन्ने हो?
उहाँले त यतिसम्म गरिदिनु भयो कि तपाईँहरूको नेतृत्व तहको राजनीतिक प्रभाव क्षेत्र भएको ठाउँमा विशाल आमसभा गरिदिनु भयो सर्लाहीमा।
कसले? सर्लाहीमा हो, सबैले भिडियो हेरेको छ। त्यो सर्लाहीको त्यो भन्न जरुरी।
हामीले त भिडियो हेरेका हौँ, तस्बिर हेरेका छौँ हामीले।
सुन्नु न सुरेन्द्रजी, हाम्रो यसमा पनि त्यो भिडियो छ, के के भएको छ, के भएको छैन।
हजुर।
उहाँको सर्लाहीको कुरा त छोडिदिनुहोस्, विराटनगर सुनसरीको त भिडियो हेर्नु भएको छ? हेर्नु भएको छैन? त्यहाँको गृह जिल्ला हो विराटनगर र सुनसरी, त्यहाँको पनि भिडियो छ, सबैको मोबाइलमा होला।
खैर यो उहाँसँग पनि छलफल गर्दैछु मैले, गरिरहेको पनि छु मैले।
पहिला सुन्नुहोस् त्यसको। हो ठिक छ, ठिक छ। अब यो कुरा त उपेन्द्रजीसँग सोध्नु होला, कहाँ गयो पुनर्लेखन, कहाँ गयो के, कहाँ गयो के, होइन? त्यो सबै उहाँको कुरा हो। तर समयले त्यो सबैको हिसाब किताब समयले गर्छ, जनताले गर्छन्, होइन?
खैर असोज 2 गते स्थानीय तहको तेस्रो संस्करण निर्वाचन प्रदेश नम्बर 2 मा हुन्छ
सरकारले चाहियो भने सरकार लगायत पहिले सुन्नुहोस् न, म त्यही भनिरहेको छु, सरकार लगायत एमाले पार्टीले जुन जिम्मेवार पार्टीहरू छन् यो देशको, यो देशलाई मजबुत बनाउन चाहन्छ, यो देशलाई समृद्ध बनाउन चाहन्छन्, यदि त्यो उहाँहरूको मनमा बेइमानी छैन भने, पुरै इमान्दार छन्, पुरै नैतिकवान छ भने त्यो सबै कुनै कुनै विवादै छैन बाबा।
होइन? तपाईँले पनि चाहनुपर्छ, तपाईँले पनि चाहनुपर्छ।
यदि संविधानै संशोधन हुन्छ भने के, पहिला सुन्नु न, सुन्नु न, सुन्नु न,
हुन त तपाईँले मुद्दा सबै छोड्नु भएको छ, अब त तपाईँहरू जनसङ्ख्याको आधारमा सङ्ख्या वृद्धि गर्दै हुन्छ बाबा भन्ने ठाउँमा आइपुग्नु भएको छ। हुन त अब चाहिँ एमाले पनि त्यति अड्काउने अवस्था त छैन, यदि राजनीतिक नैतिकता देखाउने हो भने।
सुन्नु न, सुन्नु न, म त्यही, अरे बाबा म त्यही भनिरहेको छु, म त्यही भनिरहेको छु। त्यो जनसङ्ख्या लिएर त्यो सरकारले गर्नुपर्ने हो, त्यो क्षतिपूर्ति, शहीद घोषणा, होइन, झुट्ठा मुद्दामा फसाइएका त्यो प्राविधिक विषय हो, तर त्यो पनि त गरिराखेको छैन।
यो त प्राविधिक विषय हो, यो त त्यति ठुलो विषय होइन। तपाईँहरू अपराधीलाई पनि छोड्दै भनिदिनुहुन्छ अनि राज्यले खोजी गरेको रेशम चौधरीलाई तपाईँहरू खोज्दै हुन्छ, तर सरकारले नै फेरि भन्नुहोस् त।
पहिले सुन्नुहोस् न, कहाँ कहाँ है, सुन्नु न, सरकारकै शब्द हो झुट्ठा मुद्दा। अरे एउटा सुन्नुहोस् न, त्यो जुन सजाय पाएको मान्छेलाई त्यो कसरी छोड्न मिल्छ? त्यो हामीहरू बुझेको छैन, हामीले त्यो भनेको होइन। झुट्ठा मुद्दामा जुन फसाइएको जुन कार्यकर्ताहरू छन्, अब चुनाव आयोग हामीले मानौँ न कि त्यो मुद्दा फिर्ता गरेको छैन, कसैमाथि मुद्दा अहिलेसम्म त्यो हाम्रै पार्टीको पहिलाको तमसभा पार्टीको अहिले राजपा बनिएको छ, त्यो सबै मिलेर महासचिव हो त्यो यहाँको नवलपरासीको, अस्ति पनि उहाँमाथि मुद्दा लगाइएको छ। हामी गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीलाई यो कुरा जानकारी गराएको छु। मुद्दा लगाउने क्रम बाँकी छैन अहिले। हामी त्यही भनेका छौँ कि यदि चुनावमा जानको लागि, एकैछिन धैर्य गरेर सुन्नुहोस्, चुनावमा जानको लागि को हाम्रो कसलाई टिकट दिने?
अनि भन्नुहोस् त।
नेपाली कङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्तालाई टिकट दिने? के त्यो मुद्दाबाट तिनीहरू मतलब जुन झुट्ठा मुद्दा लगाएर जुन भित्र राखेको छ त्यसलाई छोड्नु पर्दैन? जुन मुद्दाको डरले पारी भागेर बसेको छ आफ्नो रिश्तेदारको घरमा त्यो आउनु पर्दैन?
म यी हुनुहुन्छ काङ्ग्रेसको नेता, यी हुनुहुन्छ, उहाँ पनि म उहाँसँग भन्नुहोस् त, भन्नुहोस्।
चुनाव लड्ने को? पहिला सुन्नु, पहिला पुरा गर्न दिनुहोस् न, यति मात्रै होइन। जब एमालेका आदरणीय नेताहरूले के भन्नुहुन्छ कि चुनावपछि संशोधन गर्छौँ, औचित्य पुष्टि भएमा, अहिले तपाईँ भन्दैनु न यो औचित्य छैन, यो मधेसिया बखेरा गरिरहेको छ, भनिदिनु पर्यो नि। यो संशोधनको कुनै यो किन बिना मतलबको लट्काइराख्ने? चुनावपछि औचित्य पुष्टि गर्नुहुन्छ आवश्यकता अनुसार, यो के शब्द हो? हामीले बुझेको होइन। चुनाव अगाडि यदि मानौँ न, चुनाव अगाडि यदि संशोधन हुन्छ भने के बिग्रिन्छ?
आखिर चुनाव पछाडि त हुने नै रहेछ।
हुने नै रहेछ।
म यहाँ आउँछु तपाईँसँग, तपाईँको यही यो चिन्ता शत्रुघ्न महतोज्यू, उहाँहरू यति लचक भइसक्नुभयो, उहाँले नागरिकताका सवाल, सीमाको सवाल उहाँले आयोगबाट टुङ्गाइदिए हुन्छ भन्नुभयो, नागरिकताको जुन तपाईँले राष्ट्रघात हुन्छ भन्नुभएको छ त्यहाँ पनि केही पनि छैन, भाषाको पनि छैन। अब उहाँले यति भन्नुभएको छ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व स्थानीय तहमा बढाइदियो, उहाँ त स्थानीय तह त प्रदेश अन्तर्गत हुनुपर्छ, त्यो पनि उहाँले छोड्नुभयो। भनेपछि अब एमाले अलि लचक हुने हो कि एमाले माथि नै गोल छ के गर्ने भनेर?
सुन्नुहोस् सुन्नुहोस्, के हो भने पहिले त थोरै म मान्यजीको कुरामा जोड दिइहाल्छु।
भन्नुहोस् त।
अब यो असार महिना हो, कुनै बेलामा काङ्ग्रेसका मित्रहरूले के भनिदिनु भने पानी परेन, यो पनि एमाले नै रोकेको भनिदिने बेर छैन। एमालेलाई दोष लगाएपछि अब भोट जम्मै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अनि तपाईँको पार्टी अध्यक्ष भन्नुहुन्छ धुलोमा खेल्ने मन थियो, अब हिलोमा पछार्न मजा आउँछ भन्नुहुन्छ तपाईँको पार्टी अध्यक्ष।
अब असारमा पानी परेन कदम कदाचित, यो पनि एमाले नै रोकेको छ, किनभने यो भोट योभन्दा एमाले को भोट जम्मै काङ्ग्रेसमा आइहाल्ने हो कि भन्ने। हेर्नुहोस्, म पहिले नै भनेको छु, राजनीतिक आस्थाको उहाँले भन्नुभयो, राजनीतिक आस्था म आफ्नो पार्टीमा आस्थाको गरिरहेको छु, तर अर्को पार्टीसँग गरिरहँदा दाउपेचकै हो। जुन जनताले यो भ्रम नराखे हुन्छ।
यो बीचमा को छ सरकारमा? ज्येष्ठ 31 गते, असार 31 गते, 9 गते, 14 गते, फेरि असोज 2 गते हामीले भन्दैछौँ, ठिक छ। अनि तपाईँ के संविधान कोही अब पुनर्लेखनवाला होला, पुनर्लेखनवाला त के भन्दैछ त्यतातिर म अब फेरि जान चाहन्न। जो उहाँहरू संशोधन भन्दै हुनुहुन्छ, एमाले झुटको खेती गरे हो, सुरुवैदेखि भनेको छ पहिले संविधानको कार्यान्वयनतिर अगाडि बढौँ। यतिकै समस्याले के संशोधन गर्ने? अझै अरूको समस्या हुन सक्दैन, अरू पनि समस्या हुन सक्ला। हेरौँ न कार्यान्वयन गरेर जन्म्या छैन बच्चा, अनि जम्मैको नै यो समस्या छ, यो समस्या हुन्छ, पहिले 20 वर्षको अहिले नै समस्या त्यो देखाइदिने कि अहिले बच्चा जन्म्या छ भने जन्मिसकेपछि उसलाई न्वारन गर्ने, होइन सुन्नु न, न्वारन गर्ने, न्वारन गरिसकेपछि अरू अरू काम अगाडि बढाउने, त्यो नगरेर 20 वर्ष सुन्नुहोस्,
बच्चा चाहिँ जन्मेको छैन, तर बच्चा जन्मेको छैन तर आमालाई रोग लागिसक्यो। बच्चा जन्मेको छैन तर मैले भन्न खोजेँ उहाँहरूको चिन्ता भनेको बच्चा जन्मेको छैन तर आमालाई रोग लागेपछि बच्चालाई पनि रोग लाग्न सक्छ, उहाँहरूको चिन्ता त्यही हो तपाईँको चिन्ता?
अब बिस्तारै बिस्तारै यो प्रश्न हुँदै जानेछ भविष्यमा, म भन्दैछु यो प्रश्न हुँदै जानेछ।
भन्नुहोस्।
संविधान संशोधनको अहिले नै आवश्यकता छ या संविधान संशोधन चुनावपछि पनि हुनुपर्थ्यो? आज देखिरहेका छु नि त, एउटा जुन अब उहाँले नै भन्नुभयो संविधानको पुनर्लेखन गर्ने मान्छे के भन्दै हुनुहुन्छ, एकछिन है, पुनर्लेखन गर्ने मान्छे भन्दै हुनुहुन्छ यो बेठिक भइरहेको छ।
अनि भन्नुहोस्। उहाँले त
राजपा जुन जसरी चुनावमा बखेरा गर्ने, चुनावै हुन नदिने जुन गरिरहेका छ, जनतालाई अन्यलमा राख्ने गरिरहेका छ, मधेसको आन्दोलन गर्ने, मधेसमा समस्या गरिरहेका छ, यो बेठिक बनिरहेका छ।
तर उहाँले सँगसँगै यो पनि भन्नुभएको छ है, संविधान संशोधन आवश्यक छ तर स्थानीय निर्वाचनको उपयुक्तता पनि आवश्यकता छ, दुइटै भन्नुभएको छ उहाँले।
भन्दैछु म, त्यही त उपयुक्तता छ त त्यो के अहिले नै गर्नुपर्छ भन्ने त भन्नु भएन। त्यसकारण हामी पनि त्यही पक्षमा छौँ।
अब म यति तपाईँलाई अझै म तपाईँलाई सहज हुन्छ सवालको जवाफ दिनलाई।
अहिले
कङ्ग्रेस संशोधनको पक्षमा, माओवादी पनि त्यही पक्षमा, राजपा पनि पक्षमा, अन्य दलहरू पनि पक्षमा, तपाईँहरू मात्रै किन विपक्षमा?
हामी जे भन्छौँ उहाँले भन्नुभयो नि, हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ भन्नुभयो नि, त्यो ठिक्कै उल्टो गर्नुहुन्छ उहाँहरू।
तपाईँहरू त्यही नै हो? ए
के गर्नुहुन्छ उहाँहरूले? हामी प्रश्न भनेका छौँ कि अहिले संशोधन आवश्यकता छैन, हामी दोहोऱ्याएर सुन्नुहोस् न, म भन्दैछु होइन, कुरा बुझेँ तपाईँको,
होइन, मैले मेरो कुरा पनि सुन्नु। तपाईँले चिन्ता गरेको विषय त संविधान संशोधनमा अब छैन।
होइन, म भन्दैछु उहाँहरू यदि साँच्चै संशोधनकै हामी भनिरहेका छौँ प्रष्ट रूपमा, जनताको बिचमा झुटको खेती गर्दैनौँ, उहाँहरू इमान्दारीपूर्वक संशोधन गर्ने आवश्यक छ, संशोधन गर्दा हुन्छ भन्न त भन्नुहुन्छ, इमान्दारीपूर्वक बाहिर एउटा कुरा गर्नुहुन्छ, भित्र चाहिँ गरेर नहुँदै राम्रो हुन्छ, नगर्दै राम्रो हुन्छ, हामी बुझेका छैनौँ।
अब हरेशज्यू, तपाईँहरूको द्वैत चरित्र हो, भन्नुहोस् भन्नुहोस्।
त्यसकारण इमान्दार सुन्नुहोस्, म भन्दैछु, पहिले मलाई प्रश्न गर्न दिनुहोस्, अझै बाँकी छ, तपाईँले भन्नुभएको थियो, म तपाईँलाई भन्न दिन्छु भनेर।
भन्नुहोस् भन्नुहोस्।
जहाँसम्म अहिले पछिल्लो समयमा के देखियो, मैले के बुझेँ कि सरकार अब 10 महिना पुष्पकमल दाहाल बस्नुभयो, अहिले शेरबहादुरजी हुनुहुन्छ, 10 महिना जहिले पनि वार्ता को गर्ने, सरकार पक्ष गर्ने, मधेस केन्द्रित दलहरूसँग बोलाउने, वार्ता गर्ने। हामी भन्यौँ ठिक छ, तपाईँ बस्नुहोस्, एमाले राख्नुहोस् र मधेस केन्द्रित दलहरूलाई राख्नुहोस्, बस्नै नदिने, उहाँहरूको के छ भने हामीलाई नभन्ने, एक ठाउँमा छुट्टा छुट्टै राख्ने, मधेस केन्द्रित दलले यो भनेको छ भन्ने, अर्को ठाउँमा बस्दा यो छ भन्ने भने हामी बखेरा गऱ्यौँ, हामीले कुनै बखेरा गरेका छैनौँ, बखेरा गरेका छ अहिले सरकारको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस र हिजो माओवादीको नेतृत्वले बखेरा गरे, उहाँहरूसँग वार्ता भयो। के वार्ता भयो?
यस्तो हुन्छ, एउटा कुरा मैले तपाईँलाई भन्ने पर्छ।
सुन्नुहोस्, सङ्ख्या थप्ने कुरा गर्यो, म भन्दैछु सङ्ख्या थप्ने कुरा गर्यो, अनि सङ्ख्या के संविधान विरोधी, संविधानमा के छ बुद्धि पुर्याउनु पर्दैन, सङ्ख्या थप्दा के गर्नुपर्छ अनि विचारै नगरिकन सङ्ख्या थपिदिने।
एउटा कुरा मैले तपाईँलाई भन्ने,
आन्दोलन गर्यो, ल एकछिनको लागि मधेसमा एउटा आन्दोलन चलिरहेको छ, भोलि यहीँ आन्दोलन सुरु होला, अनि के गर्ने? त्यो संविधानमा के छ त्यो विचारै नगर्ने, ठोकिदिने, गल्ती गर्ने आफू, विचार नगर्ने आफू, वार्ता गर्ने एउटा कुरो, लागू गर्ने आफू, नगर्ने आफू, अनि सबै दोष एमाले गर्यो भनेर हुन्छ।
अन्तिममा छु म, समय अत्यन्तै कम छ, म समयमा अन्तिममा छु, समयमा मेरो समय अत्यन्तै कम छ। यति भन्नुहोस् कि अब 2/3 संविधान संशोधनको लागि 2/3 आवश्यक पर्छ। मधेसमा समस्या छ, तपाईँले पनि भन्दै आउनु भएको छ, त्यसको लागि एमालेको मत आवश्यक पर्छ, एमाले निर्णायक छ। अब के गर्ने?
एमालेको भूमिका यदि निर्णायक छ भने सरकारले त्यसरी नै सोच्नु पर्यो। एमाले भन्दै आइरहेको छ अहिले पहिले चुनाव हुन दिउँ भन्नुहुन्छ, ठुलो दल मधेसमा एमालेलाई दिँदैन। एमाले चुनाव किन गरिनस्, किन डेट बढाइस्, किन समयमा तीन तीनचोटि डेट बढाइस् भन्ने एमाले, अनि एमाले चुनाव हुन दिन्न रे।
तपाईँहरू
एमाले चुनाव गर्ने हुन उहाँहरू एकदम बेठिक ढङ्गले अगाडि बढिरहनु भएको छ, षड्यन्त्र गरिरहनु भएको छ। जसरी पनि मधेसमा समस्या बल्झाइरहने काङ्ग्रेस र अहिले सरकारको नेतृत्वको काम हो। त्यसकारण हामी होइन, हामी चाहन्छौँ समस्या समाधान होस्। हामी पनि बुझेका छौँ मधेसमा समस्या छ, अनि मधेसको समस्या हामी भन्दैछौँ जे छ अहिले चुनावमा जाउँ, चुनाव सकिसकेपछि गरौँ संशोधन, केही छैन।
खैर, मसँग समय लगभग सकिएको छ। अन्तिममा हरेश प्रसाद महतोज्यू, समस्याको हल अब कसरी निकाल्ने, निष्कर्ष निकाल्नु पर्यो। यो अन्तिम मेरो छलफलको द्वैत चरित्र उहाँले आरोप लाउनुभयो,
अब तपाईँले भन्नुभयो दोहोरो चरित्रको कुरा, द्वैत चरित्र, त सुन्नुहोस्, यो कुरा सबै मधेसवादी नेपाली जनतालाई थाहा भइसकेको छ। यो कुरालाई हामीले भन्नै पर्ने आवश्यकता छैन।
द्वैत एमाले तपाईँहरूको फेरि प्रति आरोप,
एकदम सुन्नुहोस्, म एउटा चाहिँ भन्न चाहन्छु, एमाले यस्तो पार्टी हो जुन बेला पनि उहाँहरूको नेतृत्वमा एउटा कुरा हुँदैन, आधीले एकातिर कुरा गरेको हुन्छ, आधीले एकातिर कुरा गरेको हुन्छ।
तपाईँहरूको पार्टी पनि त्यही छ नि त।
सुन्नु सुन्नु सुन्नु, हाम्रो पार्टीमा सुन्नु सुन्नु
देउवाजीले के भन्नुभएको छ, प्रतिक्रिया रामचन्द्रज्यूले के भन्नुभएको छ?
सुन्नु, त्यस्तो छैन, उहाँहरूमा धारै छ कुन बेला कहाँ सेट हुने, अनि दोहोरो दोहोरो छ नि।
यो तर पार्टी यो
यो यहाँको राजनीतिक विश्लेषकले पनि साबित गरिसकेको छ कि एमाले भित्र नै दोहोरो चरित्र छ।
तर यो विषयमा चाहिँ, यो विषयमा आज छलफल मैले गर्न चाहिनँ, किनकि पार्टीभित्र म तपाईँलाई प्रश्न भन्छु, काङ्ग्रेसमा त्यही देखेको छ, एमालेमा त्यही छ, माओवादीमा प्रचण्ड एउटा भन्नुहुन्छ, नारायण काजी अर्को भन्नुहुन्छ, अनि कोइराला पौडेल देउवा के हो त्यसो भए?
र अर्को कुरा उहाँले एकदम सत्य कुरा सुन्नु सुन्नु, म अर्को कुरा भन्नु होइन होइन, काङ्ग्रेसमा त्यति छैन हाम्रो, केही होला तर त्यसो सुन न, त्यो त्यति छैन, सुन्नु। र अर्को कुरा भन्छु म, अब चाहिँ उहाँले भन्नुहुन्छ संविधान संशोधन ठिकै छ, पहिला चुनाव ठिक छ, पहिला समय थिएन, सही मधेसको समस्या समाधान गर्न चाहनुहुन्छ भने उहाँहरू पहिला चाहिँ समय थिएन, अब 3 महिना टाइम छ, 2 महिना टाइम छ, अब आउनुहोस् र तपाईँ गणितीय मिलाइदिनुहोस् र हामीले जुन चाहेको छौँ यथार्थ कुरा या हुन्छ भने सुन्नुहोस् सुन्नु सुन्नु, उहाँले प्रश्न भन्नु समय एकछिन, उहाँले भन्नु पर्यो कि हामी गर्छौँ भने अहिले देखाउने बेला आएको छ।
आउनुहोस् अब। अन्तिममा समय सकिएको छ मसँग। अन्तिममा राजु, निष्कर्ष एउटा सहमतिमा पुग्ने पर्छ, त्यसको लागि के गर्नुपर्छ यतिमा छोटो भनिदिनुहोस्, जनताले बुझ्ने भाषामा।
सुन्नु, एकदम छोटोमा भन्छु म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। 64 सालको जुन निर्वाचन भयो त्यो बेलामा गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि सबैले त्यो मतलब हेलिकप्टरबाट कहाँ कहाँबाट आएर उम्मेदवारी दिइसक्नु भएको थियो। त्यो बेला हामीहरू आन्दोलनमा थिए अनि त्यसको डेट त्योलाई स्थगित गरेर अनि सबैलाई वार्ता गरेर 2064 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता गरेर अनि सबैलाई एकैचोटि निर्वाचनमा लिएर जानुभयो। म धन्यवाद दिन चाहन्छु, उहाँ अहिले हाम्रो बिचमा हुनुहुन्न।
खैर त्यस्तो किसिमको
त्यस्तै सुन्नु, पहिला सुन्नुहोस्, अहिले आजको पनि यदि सरकारले चाह्यो, जिम्मेवार पार्टीहरूले यदि चाह्यो भने कुनै समस्या छैन। आज उम्मेदवारी भएको छ, सबैलाई आह्वान गरेर भोलि बोलाउँ। यो 10 दिन 15 दिन त निर्वाचनको छ हो।
इच्छा शक्ति भयो भने समस्याको हल हुन्छ, यति नै तपाईँले भन्न खोजेको।
यदि इच्छा शक्ति भयो भने तपाईँको 1 नम्बरको, यो 5 नम्बरको, 7 नम्बरको पनि समस्या हुँदैन।
सबैले हस् त,
2 नम्बरको त कुरा छोडिदिनुहोस्, त्यो आश्विन 2 गतेको कुरा हो।
मसँग समय सकिएको छ।
सुन्नुहोस्, यदि त्यो ठिक छ, हामी चाहन्छौँ कि वास्तवमा मुलुकले निकास पाओस्।
तपाईँहरू आफ्नो ठाउँमा अत्यन्तै महत्त्वपूर्ण, तिनै दलका तिनै नेताहरू तपाईँहरू आफ्नो ठाउँमा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। यो अहिलेको समस्यालाई हल गरेर मुलुकलाई निकास दिनको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो भूमिका तपाईँहरूले अत्यन्तै गम्भीरताका साथ प्रस्तुत गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु तपाईँ तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै मधेसको समस्या, त्यो सँगसँगै संविधान संशोधन, प्रतिपक्ष भूमिका लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद एवं नेता हरेश प्रसाद महतो, त्यसैगरी नेकपा एमालेका नेता सांसद शत्रुघ्न महतो, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता राम नरेश राई। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै यो विशेष प्रस्तुति यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।